नमस्कार, यो किप डिबी। आज मैले यो लेभल 4 को सम्पूर्ण ग्रामरहरू समेट्ने भिडियो लिएर आएको छु। यो चाहिँ लेभल 4लाई मात्र नभएर जसले चाहिँ साजन फ्यङ्का रेडी गर्दै हुनुहुन्छ लेभल किप लेभल टेस्टको लागि, उहाँहरूलाई एकदमै धेरै यसले सहयोग पुग्नेछ र लेभल 5लाई पनि एकदमै धेरै यसले चाहिँ हेल्प गर्नेछ लेभल 5 को एक्जामको लागि। जम्मा यो चाहिँ 32वटा छ। यो पहिलो स्टेपमा मैले 10वटा राखेको छु, त्यस पछाडि दोस्रोमा 10वटा र तेस्रोमा जम्मा 17वटा गरेर त्यसरी मैले विभाजन गरेको छु। र यसलाई चाहिँ तपाईहरुले डिटेल रूपमा एउटा एउटा मात्र गरेर हेर्न चाहनुहुन्छ भने तपाईहरुले किप डिब हैन KIIP keep DB भन्ने फेसबुक पेजमा गएर हेर्नुपर्ने हुन्छ। त्यहाँ एउटा एउटा मात्र मैले सम्पूर्ण भिडियोहरू लेभल 3 देखि लेभल 4 सम्मको भिडियोहरू अपलोड गरिदिएको छु। सुरु गरौँ पहिलो व्याकरण। यो चाहिँ 1 नम्बरमा छ थोङ्सा, भबमा मात्रै प्रयोग हुने नुरागु भन्ने छ। नुरागु भनेको यसले चाहिँ कारण जनाउने। यहाँनिर के छ भने जस्तै आम नेयोङी थुई नेयोङे इयुना वानिनी थुइमुल नाथानेन्दा भनेको छ। अगाडिको काम पछाडिको परिणामको कारण बन्छ भन्न खोजेको। प्राय यो चाहिँ भुजङजकिन खेलगुवा नकारात्मक परिणाममा चाहिँ धेरै देखा पर्छ अथवा धेरै प्रयोग गरिन्छ। उदाहरणमा हेरौँ, जस्तै गाले के भन्छ भने कसरी प्रयोग हुन्छ भने अझै ईसा हानुराको हिमदुरच्यो भनेर भन्यो। हिजो चाहिँ ईसा यो ठाउँ सर्नु, कोठा सर्नुको कारणले गाह्रो भयो हगि भनेर सोध्यो। नाले के भन्यो भने ने हजुर गाह्रो भयो, खुरन्दे थाङेङी छिङ्गुदुरी मानी थोवा जसयो भने हैन। तर के भयो भन्दाखेरि धन्न साथीहरूले चाहिँ धेरै सहयोग गरे भनेर भने। अर्को छ मरिरुल खाम्नुरागो छन्वारुल मोत फादसयो भनेर भन्यो, अथवा फादात्ता भन्दा पनि भयो हैन। मरिरुल टाउको चाहिँ खाम्नुरागो धोइरहेको कारणले चाहिँ छन्वारुल फोन चाहिँ मैले रिसिभ गर्न सकिनँ। भुजङजक नकारात्मक, यहाँ पनि हेर्नु भने टाउको चाहिँ उसले धोइरहेको थियो, त्यही भएर जतिसुकै चाहिँ अर्जेन्ट कल भए पनि उसले फोन उठाउन सकेन। र अर्को ईसा सरेको कारणले, सामानहरू धेरै बोकेको कारणले चाहिँ उसलाई के भयो भन्दाखेरि धेरै गाह्रो भयो। यसरी गाह्रो हुनु हैन, कुनै काम गर्न नसक्नु, यसरी नकारात्मक परिणाम आउँदाखेरि चाहिँ कारण जनाउँदाखेरि हामीले नुरागो प्रयोग गरिन्छ। अब यसको यहाँनिर मैले ह्यङथे युज गर्नु पर्थ्यो, यहाँ ह्यङथे भनेर लेख्नु पर्थ्यो, यहाँ लेखिन रहेछु। ह्यङथे भनेको स्वरूप, जस्तै कस्तो हुन्छ भने यहाँ मैले जम्मा चारवटा राख्दैछु, खत्ता, थानेओदा, खुहादा र साल्दा। खत्ता हिँड्नु। अब यो चाहिँ कस्तो हुन्छ भने फाचिम होस् नहोस् सिधै हामीले नुरागो युज गर्ने। खत्ताको के भयो भन्दाखेरि यसरी खन्नुरागो हैन, हिँड्न कारणले। थानेओदा थाने उनुरागो गएर आउने। खुहादा खोज्नु हैन, खुहानुरागो अथवा खोजेको कारणले अथवा बचाउनु पनि हुन्छ खुहादा भनेको। साल्दा बस्नु, सानुरागो यसरी। तर यो र फुल्क्युचिक थोङ्सामा चाहिँ के हुन्छ, र हटेर जान्छ। मैले सम्पूर्ण यो फुल्क्युचिक थोङ्सामा कसरी बन्छ भनेर पनि भनेको छु। अब त्यस पछाडि अर्को यसैको हेरौँ, जस्तै 2 नम्बरमा यहाँ के छ भने सकारात्मक परिणाम भए प्रयोग नगर्ने। अघि पनि भनेको थिएँ हामीले नकारात्मक परिणाममा मात्रै प्रयोग गरिन्छ भनेर। जस्तै नराम्रो असहज अवस्थामा, विशेष गरी फाप्पुदा, हिमदुल्दा, फापुदा व्यस्त हुनु, हिमदुल्दा गाह्रो हुनु, फिगुन हादा थकित हुनु, मुथादा गर्न नसक्नु, आन हादा हैन नगर्नु इत्यादिमा चाहिँ प्राय हामीले यो नुरागो भन्ने कारणसहितको व्याकरण युज गरिन्छ। जस्तै उन्दोङ हानुरागो किबुनी छोआयो। छोआयो भनेको राम्रो हुनु हो नि, मुड राम्रो हुनु भने के भन्दाखेरि व्यायाम गरेको कारणले चाहिँ खुसी छु भने यो चाहिँ गलत भयो। किन भन्दाखेरि परिणाम सकारात्मक भयो, छोआयो भनेर भयो नि। अब यसैलाई चाहिँ कसरी मिल्छ भन्दाखेरि उन्दोङ हानुरागो नमु फिगोने हो, यसरी नकारात्मक परिणाम आयो नि त, धेरै गले भनेर हैन। के भयो भन्दाखेरि व्यायाम गर्दा गर्दै धेरै थाके हो, यस्तो बेला चाहिँ मिल्छ। यो गोलो भएको मिलेको, कटी भएको नमिलेको। अब त्यसै गरी अर्को कतिखेर पनि युज हुन्छ भने साथसाथै खोसेङ हादा हैन, खोसेङ हादा दुःख गर्नु, सुगो हादा दुःख गर्नु वा खातुन थोङ्सा आफेना खन्यौङ जकुरु नुरागुगा सिमनिदा भनेर भनिरहेछ हैन। विशेष गरी यो खोसेङ आधा, सुगो आधा यिनीहरूमा पनि के गरिन्छ भन्दाखेरि युज गरिन्छ। जस्तै यागुन हानुरागो सुगो हासेसयो भन्यो, ओभर टाइम काम गर्नुभएकोमा अथवा ओभर टाइम काम गर्नुभएको कारण मेहनत गर्नुभयो, दुःख गर्नुभयो भनेर यसरी तपाईहरुले गर्नुभयो भने हुन्छ हैन। यसको मतलब चाहिँ धन्यवाद भन्न खोजेको, यसरी यहाँ पहिले यो पनि राखिदिएको। आइरुल थोल्बो सिनुरागो खोसेङ मानुष्यसयो भन्यो, बच्चा हेरिदिनु भएको कारणले खोसेङ दुःख गर्नुभयो भनेर यसरी यो खोसेङ आधा हैन सुगो आधामा प्रयोग गर्न सकिन्छ। लास्ट एउटा पनि हेरौँ, छुनबी हासिनुरागो खोसेङ हासेसुम्निदा भनेर भन्यो। छुनबी आधा तयार गर्नुभएको कारणले अथवा तयारी गर्नुभएकोमा धेरै मेहनत गर्नुभयो भनेर यसरी यो नुरागोले चाहिँ यो खालको व्याकरणलाई अथवा यो खालको शब्दहरूलाई जनाउँछ। हामीले के बुझ्नु पर्यो भन्दा नकारात्मक अथवा दुःख पाउनु हैन, अनि त्यस पछाडि गएर यो सुगो गर्नु, दुःख गर्नु हो, त्यस्तो कुरोहरूमा चाहिँ धेरै चाहिँ प्रयोग गरिन्छ कारणहरू देखाउँदाखेरि। त्यस पछाडि हेरौँ 3 नम्बरमा। 3 नम्बरमा अब यहाँदेखि जान्नुपर्ने चाहिँ दुवैको कर्ता जुन त्यो सुरुमा भएको काम र पछाडि भएको काम एउटै व्यक्तिले गर्नुपर्छ दुवैको। जस्तै हेर्दाखेरि यहाँ छाया सिनुन छामुल छानुरागो छन्वारुल मोत फात सुम्निदा भन्यो। त्यही छायाजी चाहिँ सुतेको कारणले गर्दाखेरि छन्वा फोन चाहिँ रिसिभ गर्न सकेन, यो मिल्यो। तर छाया सिनुन छामुल छानुरागो माखु सिनुन छन्वारुल मोत फात सुम्निदा यो चाहिँ मिलेन। किन? कर्ता दुईजना, छाया सुतेको हो नि त, छाया सुतेको कारणले छायाले फोन रिसिभ नगर्ने हो। तर यहाँ चाहिँ के भयो भन्दाखेरि छाया सुतेको कारण माखुले चाहिँ फोन रिसिभ गर्न सकेन भनेर यसरी भन्न पाएन। यस्तोमा चाहिँ हामीले यो नुरागो युज गर्न पाएन। 3 नम्बरमा के जान्यौँ भन्दाखेरि हामीले जहिले पनि परिणाम गर्ने अथवा कारण गराउने दुईटैको हैन, दुवैको कर्ता चाहिँ एउटै हुनुपर्छ। सुरु 1 नम्बरमा के जान्यौँ हामीले भन्दाखेरि नकारात्मक परिणाम आएको बेला नुरागोको प्रयोग गरिन्छ, दोस्रोमा सुगो हादा खोसेङ हादाहरूमा युज गरिन्छ र तेस्रोमा चाहिँ कर्ता एउटै हुनुपर्छ। अब 4 नम्बरमा नुरागो पछि चाहिँ यो छङ्युह्यङ र म्यङन्यङह्यङ आउनु सक्दैन। छङ्युह्यङ भनेको चाहिँ अब जस्तै यो गरौँ त्यो गरौँ let's do भन्ने खालको, अनि यो म्यङन्यङ भनेको चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो गर त्यो गर भन्यो भने यस्तोमा पनि हामीले युज गर्न हुँदैन। जस्तै हेर्ने भने सोफिङुल हानुरागो थोनुल सुप्सिदा अथवा सुसिप्सियो भन्न पाइएन। सोफिङ सपिङ गर्ने कारणले यो थोन हैन पैसा चाहिँ प्रयोग गरौँ भन्न पनि पाइएन अथवा प्रयोग गर भन्न पनि पाइएन अथवा प्रयोग गर्नुहोस् भन्न पनि पाइएन। के चाहिँ गर्नु पाइयो भन्दाखेरि सोफिङुल हानुरागो थोनुल था ससयो। यसरी सपिङ गर्ने कारणले, सपिङ गरेको कारणले चाहिँ पैसा सबै प्रयोग गरियो हैन, नकारात्मक पैसा सबै सकियो नि त हैन, यसरी चाहिँ गर्न पाइयो। यसैले यहाँ पनि के बुझ्यो भने कसैलाई आदेश दिनु अथवा यो गरौँ त्यो गरौँ भन्दा पनि हामीले नुरागो प्रयोग गर्न पाइएन। र 5 नम्बरमा ख्वागमा अथवा यो चाहिँ पास्टमा चाहिँ कस्तो हुन्छ भने जस्तै आत अत भनेको त पास्ट फर्म हो, लाई चाहिँ नुरागो कसरी प्रयोग गर्न सकिँदैन भन्दाखेरि अझै सुक्चेरुल हेन्नुरागो छामुल मोत छासयो, यसरी यता पनि पास्ट र यता पनि पास्ट युज गर्न पाइएन। यो चाहिँ विशेष गरी यो टिक लगाऊ भन्ने अथवा कहाँनिर चाहिँ मिस्टेक छ, मिस्टेक छान भनेर तपाईँहरूलाई सादाङ्गे र उदाङ्गेमा सोध्छ, यसरी चाहिँ यसरी बिगारिदिएको हुन्छ हैन, त्यो मिस्टेक भएको चिजलाई चाहिँ पत्ता लगाऊ भनेर। अब यहाँनिर हामीले के गर्नु पर्यो भने मिस्टेक भएको चिजहरूलाई पत्ता लगाउने चाहिँ यो 3 नम्बरदेखि स्टार्ट भयो। 3 नम्बरको सुरुमा भनेको कर्ता एउटै, अनि त्यस पछाडि यो कसैलाई आदेश दिने अथवा यो गरौँ त्यो गरौँ पनि भएन। र 5 नम्बरमा चाहिँ के भयो भन्दाखेरि यहाँ पनि पास्ट र उता पनि पास्ट, दुवै ठाउँ पास्ट गर्नु युज गर्न मिलेन। के चाहिँ गर्नु पर्यो भन्दाखेरि नुरागो जहाँ युज गरिन्छ त्यहाँनिर पास्ट फ्युचर केही गर्न मिलेन, पछाडिकोमा के गर्नु पर्यो चेन्ज गर्नु पर्यो। जस्तै अझै सुक्चेरुल हानुरागो छामुल मोत छासयो, हिजो चाहिँ गृह कार्य गर्ने भएको कारणले गर्दाखेरि चाहिँ छाम सुत्न चाहिँ सकिनँ भनेर यसरी यता हेन्नुरागो र यताको दुईटा यसरी मिलेन, यो पनि हामीले बुझ्नु पर्यो। र त्यस पछाडि जाउँ 6 नम्बरमा। अब यहाँ चाहिँ फुलक्युचिक थोङ्सा चाहिँ कसरी युज हुन्छ भन्दाखेरि नि, फुलक्युचिक थोङ्सा चाहिँ यहाँ चाहिँ मैले अलिकति सर्ट फर्मले युज गरिदिएको छु। अब अर्कोदेखि चाहिँ मैले कहाँ कहाँ युज हुँदैन भनेर पनि युज गरिदिन्छु, त्यो युज नहुनेहरू चाहिँ अरूमा पनि हुन्छ। जस्तै द फुलक्युचिक थोङ्सामा के हुन्छ भन्दाखेरि the use हुँदैन, दा सिधै काटेर नुरागो युज गर्दा भयो। जस्तै यी थुत्ता सुन्नु, खत्ता हिँड्नु होइन, यिनीहरू यताको त मैले नभन्दा पनि हुन्छ किनभने धेरैलाई थाहा छ। अब यहाँ हेर्नुहोस्, थुन्नुराको खन्नुराको होइन। र फुलक्युचिक थोङ्सामा अघि मैले के भनेको थिएँ भन्दाखेरि यो चाहिँ र चाहिँ हटेर जान्छ भनेको थिएँ, यहाँनिर मैले स्ट्रिक लगाइदिएँ होइन। र फुलक्युचिक थोङ्सामा नुरागो लाउँदाखेरि के गर्नु पर्दो रहेछ भन्दाखेरि यी यसरी साल्दाको सानुरागो, आल्दाको आनुरागो, रहरू हटेरको। रु फुलक्युचिक थोङ्सामा के हुन्छ, जस्ताको त्यस्तै मोरुदागो मोरुनुरागो र पारुदागो पारुनुरागो, पारुदा भनेको चाँडो होइन। ब फुलक्युचिक थोङ्सामा के हुन्छ भन्दाखेरि जस्ताको त्यस्तै थोप्ताको यी यसरी थोम्नुरागो, थप्ताको थम्नुरागो। छित्ता यो पनि जस्ताको त्यस्तै होइन, छिन्नुरागो बनाउनु, नात्ता निको हुनु, नान्नुरागो। सुदा सुनुरागो, खुदा खुनुरागो, यसरी छोत्ताको छोनुरागो हुँदैन। अब यहाँनिर हेर्ने किन भन्दाखेरि यो थोङ्सामा मात्रै युज हुने, यहाँनिर फेरि पनि केही अप्ठ्यारो हुन्छ कि भनेर मैले राखिदिएको। छोत्ता भनेको यो भनेको एडजेक्टिभ विशेषण हो नि त होइन, त्यसैले हामीले यसलाई भबमा मात्रै प्रयोग गरिन्छ। भबमा भनेको क्रियामा मात्रै, छोत्ता भनेको क्रिया होइन, यो विशेषण हो, विशेषणमा युज गरिँदैन भनेर यो मैले राखिदिएको। अब अर्को मुनपपतिर जाउँ। अब यो 2 नम्बरको मुनपपमा चाहिँ थोङ्सा उल्सुरोग भन्ने, उल्सुरोग भनेको जति त्यति होइन, जति जति चाहिँ उकालो चढ्दै गइन्छ उति उति गाह्रो हुँदै जान्छ भन्ने खालको हामीले कुनै शब्दहरू युज गर्नु पर्यो, सेन्टेन्स बनाउनु पर्यो भने हामीले उल्सुरोग प्रयोग गर्नुपर्छ। यो चाहिँ थोङ्सा भबमा पनि हेङ्योङ्सा होइन, यो विशेषण दुइटैमा युज हुन्छ। जस्तै यहाँ के भन्यो भने आम नेयोङी साङवाङिन छङदोगा थ सिमेजिल क्यङो दुई नेयोङे खेलगुवा साङवाङदो खुए तारा थ हागना थ हागे थुइमुल नाथानेन्दा भनेर भन्यो। अगाडिको अवस्था वा स्तर जति बढ्दै जान्छ पछाडिको परिणाम त्यति नै अनुसारले के गर्दै जान्छ भन्दाखेरि त्यही अनुसार चाहिँ बढ्ने अथवा घट्ने, अगाडि घट्यो भने पछाडि पनि घट्ने र अगाडि बढ्यो भने पछाडि पनि बढ्ने भनेर जतिको त्यति भन्ने अर्थमा दिन्छ। जस्तै यहाँ हेर्ने भने एउटा उदाहरणबाट बुझौँ। अनाइसुले के भन्यो भने थाङ्गेगा ओल्ला खालसुरोग हाङ्गुक खोङबुगा थ अर्यावयो। थाङ्गेगा जुन लेभल छ 0 लेभल होइन, यङदाङ्गे, इलदाङ्गे, इदाङ्गे, सामदाङ्गे, सादाङ्गे, ओदाङ्गे, यसरी लेभल चाहिँ जति जति बढ्दै जान्छ हाङ्गुको खोङबुगा कोरियन भाषाको अध्ययन चाहिँ अझ के हुन्छ, गाह्रो हुन्छ भनेर भन्यो। यहाँनिर के भयो, ओल्ला खालसुरोग भनेर यसरी युज भयो। छङ्गराले के भन्यो, 그래도 한국어 실력이 좋아질수록 생활이 더 편해질 거예요 भन्यो। त्यही पनि कोरियन भाषाको क्षमता, सिल्यकी क्षमता चाहिँ राम्रो, जति जति राम्रो हुन्छ सेङ्वारी जनजीवन चाहिँ, कोरियन जनजीवन चाहिँ अझ के हुन्छ भन्दाखेरि 편해질 거예요, अझै राम्रो चाहिँ अझै सहज हुन्छ भनेर। जति कोरियन भाषाको क्षमता वृद्धि हुन्छ उति जनजीवन चाहिँ सहज हुँदै जान्छ भन्न खोजेको। यहाँ पनि के भयो, छोवाजिलसुरो होइन। यसरी यता माथि मैले भबको युज गर्दै तल चाहिँ मैले यो एडजेक्टिभको युज गर्दै यसरी। अब यसको ह्यङथे, यसको स्वरूप चाहिँ कस्तो हुन्छ, यहाँ पनि ह्यङथे लेख्दिनँ रहेछु मैले। यसको बनावट चाहिँ कस्तो हुन्छ भने फाचिम छ भने उलसुरोग, फाचिम छैन भने रिउलसुरोग अथवा रसुरोग भन्दा पनि हुन्छ। कसरी बन्छ भनेर यहाँ हेरौँ। जस्तै 3 नम्बरमा उदाहरणको लागि मानी मगुलसुरोग सारी चयो, जति जति धेरै खाइयो उति उति चाहिँ के हुन्छ, मोटाइन्छ, अथवा जति धेरै खान्छु त्यति मोटाउँछु, जतिको त्यति होइन। यहाँ मगुल सुरोग या मक्ता भनेको के हो भन्दाखेरि यसरी मक्ता आयो, दा काटिसकेपछि फाचिम छ, उल सुरोगको युज गरियो होइन। अनि त्यसै गरी नाल्सिका छुल सुरोग छिबे इतको सिफयो भन्यो। नाल्सिका मौसम चाहिँ जति जति जाडो हुन्छ त्यति नै चाहिँ घरमा बस्न मन लाग्छ भनेर भन्यो हैन। यहाँ छुल सुरुक, छुप्ता भनेको के हो? छुप्ता भनेको जाडो हुनु हो नि हैन। अब दा कटिसकेपछि तल ब छ, त्यसो भने त यहाँनिर के लाग्नु पर्यो भन्दाखेरि उल्सुरोक हैन। यो पनि के हो भन्दाखेरि यो मक्ताको जस्तै लाग्ने, तर यहाँ ब छैन नि भन्नुहुन्छ। यो चाहिँ किन ब छैन भन्दाखेरि यो चाहिँ फुल्क्युचिक थोङ्सा युज भएको, यसको बारे मैले तल राखिदिएको छु। 3 नम्बरमा 공부하면 할수록 재미있어요 भन्यो हैन। हामेन यो पनि एकदमै इम्पोर्टेन्ट। यसरी मगुमेन 공부하면 हैन, यसरी जति जति खाँदै गइयो उति उति चाहिँ के हुन्छ भन्दाखेरि यो मोटाउँदै गइन्छ। अथवा 공부하면 जति जति पढ्दै गयो, पढ्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि झन् झन् रमाइलो हुन्छ भनेर यसरी हामेनहरू पनि यसमा बढी युज हुन्छ भनेर भने। यसरी हामेन आइहाल्यो भने कतै मिस्टेक हुने हो कि भनेर तपाईहरुले यो चाहिँ नसोच्नु होला। किन भन्दाखेरि यसमा सबैभन्दा बढी चाहिँ यो हामेनहरू नै आउँछ, मगुमेन, खामेन, हामेन हैन। यसरी तपाईहरुले बुझ्नु होला। अक्सर सबैभन्दा बढी चाहिँ फानबोक खुजो प्रयोग हुन्छ। फानबोक भनेको जस्तै यहाँ पनि खामेन खालसुरोक, यो हामेन हालसुरोक भनेको जस्तै खामेन खालसुरोक, हामेन हालसुरोक हैन। अनि त्यस पछाडि फोमेन फुलसुरोक, यहाँ फोमेन चाहिँ छुट्याएको छु मैले यसरी फोमेन हैन फुलसुरोक, जति जति हेऱ्यो उति उति भनेर मगुमेन मगुलसुरोक सारी चयो। यी यसरी यहाँनिर उदाहरण मैले दिएको छु। अब पाँचमा त्यसो भए फुल्क्युचिक थोङ्साहरूमा त्यसरी हट्ने भने के केमा हट्ने रहेछ यो पनि हेरौँ एकचोटि। यहाँ हेरौँ, जस्तै द फुल्क्युचिक थोङ्सामा के हुन्छ भने हेर्नुहोस्, दमा जस्ताको त्यस्तै थुत्ता हैन हो हैन, तलको पो जस्ताको त्यस्तै छ। थात्ताको हेर्नुहोस्, फात्ताको, यो मैले भने नि यो थात्ता द फुल्क्युचिक थोङ्सामा थात्ता फात्ता यिनीहरू के हुन्छ भन्दाखेरि थात्ता बन्द गर्नु, फात्ता प्राप्त गर्नु, यिनीहरू कहीँ पनि परिवर्तन हुँदैन। यति चाहिँ तपाईँहरूले कण्ठ गर्नै पर्यो। द फुल्क्युचिक थोङ्सामा थात्ता र फात्ता परिवर्तन हुँदैन, बाँकी के हुन्छ परिवर्तन हुन्छ। जस्तै थुत्ता सुन्नु थुरयो हुन्छ नि त हैन, यसलाई अझै सजिलो बनाउनको लागि मैले यसरी गरिदिएको, थुत्ताको थुरयो हुन्छ, त्यसैले यो थुरयोको यसरी गरिसकेपछि थुरुल सुरोक यसरी हैन, थुरुल सुरोक, खत्ताको खरुल सुरोक, मुत्ता आँख सोध्नुको के हुन्छ भन्दाखेरि यी यसरी मुरुल सुरोक, यो तरिकाले हुन्छ। तर थात्ता र फात्ताकै हुन्छ, यी थादायो फादायो हुन्छ, सिधै थादुल सुरोक फादुल सुरोक हुन्छ हैन, केही गर्नै पर्दैन, सिधै उल सुरोक लाउँदाखेरि हुन्छ। फाचिमको यहाँनिर नियम लाउँदा हुन्छ। यहाँ फुल्क्युजीको यो दुईटामा फुल्क्युजी थोङ्साको अथवा फुल्क्युजीको नियम इरेगुलरको नियम लाग्दैन। रको हेर्ने भने साल्दा सालसुरोक, फाल्दा फालसुरोक, आल्दा आलसुरोक, यो र जस्ताको त्यस्तै हुन्छ। यहाँ र डन भएर हुन्छ, धेरैमा चाहिँ र के हुन्छ परिवर्तन भएर जान्छ हैन। विशेष गरी के केमा र परिवर्तन हुन्छ भनेर म अलि पछाडि भनौँ ल, तर विशेष गरी के हुन्छ भन्दाखेरि यहाँ चाहिँ तपाईँहरूले उल्सुरोकमा के बुझ्नु पर्यो भने यहाँनिर हट्दैन। किन भन्दाखेरि यहाँ हेर्दाखेरि हामीले यो उल्सुरोक भएपछि अलरेडी यहाँ र छ नि त हैन, त्यसैले यहाँ हुँदैन भन्न खोजेको यसरी हैन। त्यस पछाडि र फुल्क्युजी थोङ्सामा के हुन्छ मोरुदा। अब यहाँनिर यो माथि तल के गर्नु पर्यो, सिधै र झुन्डाइदिँदा भयो, यी मुरुल सुरोक, पारुदा पारुल सुरोक, थारुदा थारुल सुरोक हैन यहाँनिर। त्यस पछाडि यहाँनिर यो उल्सुरोकको नियम लगायो भयो फाचिम र नन फाचिमको। त्यस पछाडि चारमा बको, अब बमा हेर्नुहोस् यहाँनिर थप्ता गर्मी हुनु, छुप्ता जाडो हुनु, थोप्ता यो सहयोग गर्नु, यिनीहरूको चाहिँ ब हटेर जान्छ हैन हैन। जस्तै थप्ताको थौल सुरोक, छुप्ताको छुल सुरोक, थोप्ता यहाँ ओ आइसकेपछि के भयो भन्दाखेरि थौल सुरोक, यसरी थौल सुरोक। अब यो बाहेक जसरी यता द फुल्केजिक थोङ्साको थात्ता र फात्ता थियो, त्यसै गरी इप्ता र छाप्ताको पनि के हुँदैन, इरेगुलर फर्म लाग्दैन, फुल्केजिक थोङ्सा लाग्दैन। यो पनि यो उल्सुरोकको फाचिम र नन फाचिम नियमै लाग्छ। इप्ताको इबयो भने जस्तै इप्ताको इबुल सुरोक, छाप्ताको छाबुल सुरोक, यो माथिको ब हटेर जाने हुँदैन। यो दुईटामा ध्यान दिनु होला। सफुल्केजिक थोङ्सामा छित्ता स हटेर जान्छ हैन, बनाउनु घर बनाउनु, नाता निकाउनु, फुत्ता सुन्निनु हुन्छ नि हैन। अब जस्तै छित्ताको हेर्नु भने यहाँनिर स हटेर गएर यी छिउल सुरोक, यहाँ तल स झुन्डिँदैन, यो स हटेर गइसकेपछि हामीले उलसुरोक लागेको, हामीले यहाँ रसुरोक लाउनु मिलेन हैन, उलसुरोक, किनभने यहाँ तल स त झुन्डेको छ, हटेर पो गएको त, नदेखिएको हो नि त, त्यसैले हामीले के गरेको उलसुरोक प्रयोग गरेको। नात्ताको त्यही गरेर के भयो नाउलसुरोक, फुत्ताको फुलसुरोक। यो बाहेक पनि जस्तै यो थात्ताको यो के अरे द फुल्किजुक थोङ्साको थात्ता फात्ता र ब फुल्किजुक थोङ्साको इप्ता र छाप्ता भने जस्तै स फुल्किजुक थोङ्साको पनि फत्ता र उत्ता, हाँस्नु र खोल्नु छ नि, हो यिनीहरूमा के हुँदैन, यिनीहरूमा नियम लाग्दैन। यिनीहरूमा चाहिँ के हुन्छ फेरि भन्दाखेरि फसुल सुरोक हुन्छ, उसुल सुरोक नै हुन्छ, स हट्दैन। यो दुईटामा पनि यो कण्ठ गर्नु होला। यो नहट्ने जुन जुन यो फुल्किजुक थोङ्सामा यो नहट्ने चिजहरू हुन्छ नि, यिनीहरू सबैमा हट्दैन। उ फुल्किजुक थोङ्सामा सुदा सुलसुरोक, खुदा खुलसुरोक, फापुदा फापुलसुरोक, यो त एकदम सजिलो छ। ह फुल्किजुक थोङ्साको अलिकति ध्यान दिनुपर्ने कुरा पालगात्ता हैन, रातो हुनुहुन्छ नि, यहाँनिर हामीले यसरी यो पालगाल सुरुक भन्न ह हटाएर पालगाल सुरुक लाउन मिल्दैन। हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ पाल्गे जिल सुरुक भनेर यसरी बनाउनु पर्यो। अजिदा आजिदा भन्ने जुन नियम छ व्याकरणको, त्यहाँ लानुपर्छ। यसको लागि चाहिँ मैले सामदाङ्गेको भिडियोमा हालिसकेको छु। तपाईँहरूले किप डिबी फेसबुक पेजमा गएर एउटा एउटा भिडियो हेर्नुभयो भने पनि हुन्छ, त्यहाँ मजाले मैले वर्णन गरेको छु। अब यो माथि जस्तै यो जुन थात्ता फात्ता इप्ता छाप्ता फत्ता उत्ता जस्तै अब यो ह फुल्किजुक थोङ्सामा पनि छोत्ता र यो सिल्ता यिनीहरूको के हुँदैन, परिवर्तन हुँदैन। यहाँ के हुने भयो भन्दाखेरि छोल सुरु सिरुल सुरुक, यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। अन्तिममा हामीले के बुझ्नु पर्यो भने उल्सुरोक भनेको जतिको त्यति, अगाडिको स्तर जति जति बढ्दै जान्छ पछाडिको स्तर पनि त्यति त्यति नै बढ्दै जान्छ। अगाडिको स्तर जति जति घट्दै जान्छ पछाडिको स्तर पनि त्यति त्यति नै घट्दै जान्छ हैन। जति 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 धेरै खाँदै खाँदै गइयो उति धेरै धेरै मोटाउँदै गइन्छ भनेर त्यो खालको सेन्टेन्स बनाउनको लागि चाहिँ हामीले उल्सुरुक युज गरिन्छ। अब त्यस पछाडि अर्को व्याकरण, अब यो 3 नम्बरको व्याकरण छ थोङ्सा ह्यङयोङ्सा नुनचुल आल्दा भनेर सोचेको थिएँ भने हामीले कुनै पनि चिज चाहिँ सोचेको हुन्छ, यो चाहिँ यस्तो खालको है भनेर सोचेको हुन्छ, तर वास्तवमा त्यो नहुनु होइन, मलाई चाहिँ यस्तो लागेको थियो भनेर हामी भन्छौँ नि, हो त्यतिखेर चाहिँ नुनचुल आल्दाको प्रयोग गरिन्छ। यहाँ भनेको छ अतन सासिरुल खुरहान गसुरु आल्गो इसुमुल नाथानेल ते सायङान्दा, कुनै कुरा त्यस्तो हो भनेर थाहा भएको वा सोचेको जनाउन, यस्तो हो भनेर सोचेको अथवा थाहा भएको, वास्तविकता चाहिँ थाहा नभएको भनेर सोचेको थिएँ, त्यस्तो हो भनेर थाहा थियो भन्ने अर्थमा दिन्छ। जस्तै गाले भन्यो, उदाहरणबाट अझै स्पष्ट हुन्, छर्म फोयस छफोदा नाइगा छगुन्चुल आरासयो, उसको उमेर कति छ थाहा भएन, ए हेर्दाखेरि के छ युवा युवा देख्यो, भर्खर भर्खरको जस्तो लाग्यो होइन, छर्म फोयस भर्खरको जस्तो देखेर छफोदा मभन्दा चाहिँ नाइगा उमेर चाहिँ छगुन्चुल आरासयो कम जस्तो लाग्यो भनेर भन्यो। भरे त साथीले डाइट साइट मेन्टेन गरेर लभली फेयर एन्ड लभली सबली दलेर के भएको रहेछ, ऊ त भर्खरको जस्तो देखियो रहेछ, मान्छे त बुढो रहेछ यसरी। अनि नाले के भन्यो भने ने खाक्कुम खुरन यागिरुल थुरै हो भन्यो होइन, अलिकति आफूले आफूलाई माथि बनाउँदै यस्तो कुरो म प्रायः सुनिरहेको छु भनेर भन्यो। अब यहाँनिर फेरि एकचोटि बुझौँ, प्राय वास्तविकताभन्दा फरक हुँदा प्रयोग गरिन्छ नुनचुल आल्दा। यसको स्वरूप चाहिँ कस्तो हुन्छ भने जस्तै हन्जेमा होइन, वर्तमानमा चाहिँ क्रिया प्लस नुनचुल आल्दा लाग्नु त यो एडजेक्टिभ विशेषणमा पनि लाग्छ। पहिले हामी क्रियाको हेरौँ। जस्तै यहाँ हेरौँ, यो वर्तमानमा बनाउँदाखेरि यो कसरी बन्छ भने छाया से नुनचुल आल्दा सिधै लाउँदा भयो, छाया सिगा छिबे खानुन्चुल आरासयो भनेर, नुनचुल आरासयो सिधै थोङ्सामा के भन्दाखेरि यसरी नुन लाउने होइन, वर्तमानको बनाउँदाखेरि चाहे फाचिम होस् चाहे फाचिम नहोस् होइन, सिधै छाया सिगा छिबे खानुन्चुल आरासयो, छायाजी चाहिँ घरमा गएको जस्तो लाग्यो अथवा छायाजी घर जाँदैछ भनेर सोचेको थिएँ भनेर होइन। अब सुअबी सिजा खानुन्चुल आरासयो भने कक्षा चाहिँ सुरु भएको अथवा सुरु हुँदैछ भन्ने सोचेको थियो तर रहेन रहेछ।
हैन। मैले त के सोचेको थिएँ भने कक्षा त सुरु भइसकेछ जस्तो सोचेको थिएँ भनेर सुअबी सिजाखानुन चुल आरसयो भनेर यसरी तपाईँले भन्नु भने हुन्छ। अब 3 नम्बरमा हेरौँ। अब ह्यङयोङसामा एडजेक्टिभमा चाहिँ के हुन्छ भन्दाखेरि उन्चुल आर्ता हैन। यो पनि के हो भन्दाखेरि यो पनि हामीले ह्यन्जेको प्रेजेन्टकै कुरा गर्दैछौँ यहाँनिर हैन। अब प्रेजेन्टको कुरा गर्दाखेरि जस्तै के लाउनु पर्यो भन्दाखेरि ह्यङयोङसामा चाहिँ उन्चुल आल्ता लाउनु पर्यो। जस्तै यहाँ हेर्नुहोस्, नाल्सीगा छुन्चुल आरसयो भन्यो हैन। नाल्सी चाहिँ के भयो भन्दाखेरि यहाँ छुप्ताको के भयो भन्दाखेरि यो फुल्किजुक थोङ्साले गर्दाखेरि ब हटेर गयो अनि यहाँ चाहिँ उ लाग्यो हैन। यो चाहिँ किन लाग्यो भनेर तल फुल्किजुकको मैले बनाइदिएको छु, त्यहाँनिर हेरौँ न। मौसम चिसो छ भन्ने सोचेको थिएँ तर रहेन रहेछ भन्न खोज्दाखेरि मौसम चाहिँ चिसो छ भन्ने सोचेको थिएँ भनेर हैन। 그 영화가 재미있는 줄 알았어요 भने हैन, त्यो फिल्म चाहिँ रमाइलो छ भन्ने सोचेको थिएँ भनेर यसरी सोचेको थिएँ तर होइन रहेछ, सोचेको थिएँ त्योभन्दा धेरै रहेछ भनेर यसरी। अब ख्वागोमा पास्टमा चाहिँ के हुन्छ त भन्दा कसरी बनाइन्छ भन्दाखेरि पास्टमा चाहिँ छायासिगा इमी तनान्चुल आरसयो भन्यो। छायासिगा इमी तनान्चुल आरसयो, छायाजी चाहिँ पहिले नै गइसकेको छ भन्ने सोचेको थिएँ, गइसकेको छ भनेर यसरी हैन, आत अत प्रयोग गरेर छायाजी चाहिँ पहिले नै गइसकेको छ भन्ने सोचेको थिएँ। सिहमी खन्नान्चुल आरसयो भने सिहमी परीक्षा चाहिँ सकिएको थियो भन्ने हैन, सकिएको छ भन्ने सोचेको थिएँ भनेर यसरी गर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि सकिएको थियो, छ हैन, सकिएको थियो भनेर यहाँनिर हामीले भन्नु पर्यो। र यसको अब फ्युचरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि फ्युचरमा चाहिँ भविष्यमा चाहिँ हामीले उलचुल आल्ता लाउनु पर्यो हैन। यसरी जस्तै नेइल फिगा उलचुल आरसयो भनेर यी उल हैन, उल भन्नु बित्तिकै के भयो भन्दाखेरि यो पास्ट भयो। भोलि पानी पर्छ भन्ने सोचेको थिएँ। छायासिगा हापक्यक हालचुल आरसयो, छायाजी चाहिँ पास हुन्छ भन्ने सोचेको थिएँ तर भएन, अथवा धेरै नम्बर ल्याए भनेर यसरी आफूले सोचेको कुराहरूलाई गर्दाखेरि यसरी। र 4 नम्बरमा हेरौँ। अब यसलाई नकारात्मक बनाउनु पर्यो, नेगेटिभ बनाउनु पर्यो अथवा फुजङ बनाउनु पर्यो भने चाहिँ कसरी बनाउने भन्दाखेरि यी यसरी थोङ्सामा भिएसटी प्लस जी आनुन्चुल आल्दा भनेर लाउनु पर्यो। छायासिगा ओजी आनुन्चुल आरसयो, छायाजी आउँदैन भन्ने सोचेको थिएँ हैन। सुअबी छुइसो थैजी आनुन्चुल आरसयो भन्यो हैन। कक्षा चाहिँ रद्द हुँदैन भन्ने सोचेको थिएँ तर रद्द भयो भनेर प्रयोग गर्नु पर्यो। अब त्यस्तै गरी ह्यङयोङसाको प्रयोग गर्नु पर्यो, एडजेक्टिभको प्रयोग गर्नु पर्यो भने सियमी हरप्ची आनुन्चुल आरसयो भने परीक्षा गाह्रो छैन भन्ने सोचेको थिएँ तर गाह्रो भयो भनेर प्रयोग गर्नु पर्यो भने चाहिँ यसरी। 그 일이 중요하지 않은 줄 알았어요 भने त्यो काम महत्त्वपूर्ण छैन भन्ने सोचेको थिएँ भनेर हैन। प्राय प्राय यो कसरी प्रयोग गरिन्छ भने 자주 쉬는 구조 हैन, कोरियनहरूले प्राय यसरी प्रयोग गर्छ चुल आरानुन्दे भनेर हैन। अब यहाँनिर 휴일인 줄 알았는데 학교에 갔어요 भने बिदा हो भन्ने सोचेको थिएँ तर स्कुल गएँ हैन। बिदा हो भन्ने सोचेको थिएँ तर स्कुलमा गएँ किनभने स्कुल लाग्यो। 쉬인 줄 알았는데 어려웠어요। सजिलो छ भन्ने सोचेको थिएँ तर गाह्रो भयो यसरी हैन। आरानन्दे पनि प्रयोग हुन्छ। यो आरानन्दे आउनु बित्तिकै ओहो यो त मिस्टेक भयो भनेर तपाईँहरूले फेरि यसरी गर्न भएन, त्यही भएर यो मैले राखिदिएको। अब त्यस पछाडि साथमा यहाँ के छ भने अब यो एडजेक्टिभमा नुन्चुल आरतनी भनेर पनि प्रयोग हुन्छ। अघि हामीले के गर्यो भन्दाखेरि आरानुन्देको प्रयोग गर्यो हैन, नुन्देको। अब यहाँ दनीको पनि प्रयोग हुन्छ। अब यो दनी चाहिँ कस्तो खालको हो भनेर यसको पनि यही भिडियोको पछाडि आउँछ दनी व्याकरण। यहाँ पहिले हेरौँ, ओनुन्चुल आरातनी आनुवासयो भने आउँछ भन्ने सोचेको थिएँ तर आएन। फिगा उनुन्चुल आरातनी नुनिवासयो भने पानी पर्छ भनेर सोचेको थिएँ तर के आयो, हिउँ पो आयो भनेर हैन, यसरी। र अर्को यो आरातनी र आरानन्दे अझै बुझ्न सजिलो होस् भनेर मैले यहीँ राखिदिएको छु, फेरि पनि मैले यो माथिको दोहोऱ्याएँ। जस्तै सङ्गो हालचुल आरानन्दे सिल्फी यसयो भने सफल हुन्छु भनेर सोचेको थिएँ तर असफल भयो। माथि पनि तर युज गरिएको छ आरातनीमा पनि, तल पनि के गर्यो तरै युज गरियो। यो चाहिँ तपाईँहरू नझुक्किनुहोस् भनेर, भयङ्करै फरक होला भनेर त्यतातिर नजानुहोस् भनेर। मान्नान्चुल आरानन्दे मोत मान्नासयो भने भेटिन्छ भन्ने सोचेको थिएँ तर भेट्न सकिएन भनेर। यसरी आरानन्दे र आरातनी आयो भने पनि यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि तरको भूमिका खेल्दो रहेछ भनेर तपाईहरुले यसरी बुझ्नुभयो भने हुन्छ। अब यो फुल्क्युचिक थोङ्सामा चाहिँ कसरी परिवर्तन हुन्छ भन्दाखेरि जस्तै यो द फुल्क्युचिक थोङ्सामा दमा कुनै पनि चेन्जै हुँदैन। जस्तै थुत्ताको थुन्नुन्चुल हाल्दा, खत्ताको खन्नुन्चुल हाल्दा हैन, सिधै नुन जोड्दा भयो। बाहेक यो थात्ता र फात्ता छ नि, यो त कहीँ पनि चेन्जै हुँदैन हैन। यो थात्ता र फात्ता भन्ने शब्द फ्यनुवा अप्सी भनेर मैले यहाँ पनि चिन्ह लगाइदिएको छु। अब र फुल्क्युचिक थोङ्सा आउनु बित्तिकै के हुन्छ त भन्दाखेरि रहरू हटेर जान्छ। जस्तै साल्दा सानुन्चुल आल्दा, आल्दा आनुन्चुल आल्दा र फाल्दाको फानुन्चुल आल्दा। अब यो रु फुल्क्युचिक थोङ्सामा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै मोरुदाको मोरुदा भनेको यो भव हो नि त हैन, भव भएको कारणले के भयो भन्दाखेरि यो मोरुनुन्चुल आल्दा। पारुदा थारुदा भनेको यो भनेको एडजेक्टिभ हो, त्यसैले एडजेक्टिभमा के हुन्छ भन्दाखेरि यी यसरी उन्चुल आल्दा भनेर लाग्छ भनेर यसरी हामीले जानेको थियौँ नि हैन। तर यहाँ के हुने भयो भन्दाखेरि यी यसरी उन्चुल आल्दा अथवा नुन्चुल आल्दा, यहाँ हामीले के लाउनु पर्यो नुन्चुल आल्दा, यी पारुन्चुल आल्दा थारुन्चुल आल्दा हैन। मोरुदा चाहिँ भव भएको कारणले नुन लागेको भनेर बुझ्नु भने हुन्छ। अरू दुईटा चाहिँ एडजेक्टिभ भएर विशेषण भएको कारणले हैन, यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। त्यस पछाडि ब फुल्क्युजिक थोङ्सामा थप्ताको थ उन्चुल आल्दा, अब यसरी उन भएर जाने भयो हैन, थ उन्चुल आल्दा, छुन्चुल आल्दा र थोप्ताको थुन्चुल आल्दा यसरी। त्यस्तै गरी इप्ता र छाप्ताको हुँदैन हैन। सको के हुने भयो भन्दाखेरि यसको पनि छिउन्चुल आल्दा, नाउन्चुल आल्दा र पुन्चुल आल्दा, फत्ता र उत्ताको हुँदैन। यिनीहरूमा के हुँदैन भन्दाखेरि परिवर्तन हुँदैन। र उ फुल्क्योजिक थोङ्सामा सुदाको के हुने भयो सिधै सुन्चुल आल्दा, खुन्चुल आल्दा र फापुन्चुल आल्दा, यो भनेको परिवर्तन नहुने। हमा के हुने भयो भन्दाखेरि यी ह हटेर गएर नन्चुल आल्दा हुने भयो, पाल्गान्चुल आल्दा, हायान्चुल आल्दा। छोत्ता र सिल्ताको के हुँदैन, चेन्ज हुँदैन। अब लास्टमा नुन्चुल आल्दा भनेको चाहिँ के भनेर सोचेको थिएँ अथवा त्यसरी थाहा थियो भनेर मितको सत्तन सासिल हैन, मैले चाहिँ यसरी भनेर विश्वास गरेको थिएँ भनेर हैन, तर सिल्चे वा थारुन खानुसँग नोपुन भने वास्तविकसँग चाहिँ के हो भन्दाखेरि फरक हुने चाहिँ सम्भावना बढी भनेर। अब अर्कोतिर जाउँ। अब यो 4 नम्बरको मुनपब थोङ्सामा क्रियामा लाग्ने भवमा लाग्ने गोनहादा भनेर गर्ने गर्थे, खाने गर्थे, जाने गर्थे भनेर सेन्टेन्स बनाउनु पर्यो भने हामीले गोनहादा भन्ने प्रयोग गर्छौँ। खाथुन साङवाङिना हेङविगा फानबोक दुईमुल नाथानेल्ते सायङन्दा, एउटै अवस्था वा काम चाहिँ पटक पटक दोहोरिरहन्छ भन्ने जनाउँछ। यो क्रियामा मात्र हुन्छ, जस्तै गर्ने गर्थ्यो, गर्ने गर्थे, बेला बेलामा गर्ने गर्छु भन्ने अर्थ दिँदाखेरि चाहिँ हामीले थोङ्सा क्रियामा गोनहादा भनेर प्रयोग गर्छौँ। छुरो ख्वागए फानबो सुक्वाने भानी साइन्थ्यो, विशेष गरी ख्वाग विगतको जुन सुक्वान छ बानीमा चाहिँ हैन यो फानबोक भइरहने दोहोरिरहने कुरालाई चाहिँ जनाउँछ भन्छ। जस्तै एउटा उदाहरणबाट हेरौँ। अनाइसुले के भन्यो भने हिउदे छन्वाए खिल छातकी एबी सुनिका यहेङ हालते छाम फेल्लिहान गत काथायो भन्यो। हिउँदे छन्वाए मोबाइल फोनमा चाहिँ खिल छातकी एप बाटो खोज्ने हैन, बाटो चाहिँ सर्च गर्ने एप भएको कारणले इसुनिका यहेङ हालते भ्रमण गर्ने बेला चाहिँ छाम साँच्चै नै के हुन्छ भन्दाखेरि फेल्लिहान गत काथा एकदम सहज हुने जस्तो छ अथवा सहज हुनेछ भनेर भन्यो। लामिनले के भन्यो, माजायो ठिक हो, खिलछातकी एबी नौगी छ नुन छिदोरुल खाजिगो थानिम्यान्छ खिरुल छातकोन हेस्सयो भन्यो। ठिकै हो, खिलछातकी एप यो जुन बाटो सर्च गर्ने एप छ, एप्लिकेसन छ, त्यो चाहिँ आउनुभन्दा अगाडि चाहिँ छिदो जुन नक्सा चाहिँ बोकेर यता यता लैजा उता उता लैजा भन्दै मान्छेहरूले चाहिँ नक्सा हेर्दै चाहिँ बाटो गाडी कुदाउने अथवा यङ भ्रमण गर्ने जाने आउने चाहिँ बढी गर्थ्यो, गर्ने गर्थ्यो भनेर यसरी खिरुल छादकोन हेस्सयो भनेर आयो हैन। अब 2 नम्बरमा हेरौँ यसैको नियमहरू। ह्यङथे स्वरूप, स्वरूप चाहिँ कस्तो हुन्छ भन्दाखेरि ह्यङजी थोङ्सा हैन, यो के अरे ह्यन्जे थोङ्सा जुन प्रेजेन्टमा चाहिँ गुण हादा सिधै लाउँदा भयो। जस्तै खादाको के हुने भयो भन्दाखेरि खादाको चाहिँ खागोन हेत्ता अथवा सरी खागोन हेयो हुने भयो। ख्वाग थोङ्सामा के हुने भयो, पास्टमा लाँदाखेरि चाहिँ हामीले हेत्ता बनाउनै पर्यो। यही हादालाई के गर्नु पर्यो, हेत्ता बनाउँदा भयो। जस्तै खादाकै बनाइदिए के हुने भयो भन्दाखेरि खागोन हेस्सयो, जाने गर्थे। मिरे भविष्यमा चाहिँ के हुने भयो भन्दाखेरि हालकयो, हालगसिदा भनेर बनाउँदा भयो। जस्तै खादाको यही हादालाई के गर्नु पर्यो भन्दाखेरि खागोन हालकयो भनेर यसरी बनाउँदा भयो। ह्यङयोङसाएनुन खवी सायुङहाजी आनुन भनेको यो चाहिँ प्राय विशेषणमा चाहिँ प्रयोग गरिँदैन, बढी चाहिँ कहाँ हुन्छ भन्दाखेरि यो थोङ्सामै चाहिँ निर्भर हुन्छ भनेर यसरी तपाईँले गर्नुपर्ने हुन्छ। 2 नम्बरको नियम। अब 3 नम्बरको नियममा के छ भन्दाखेरि अब 3 नम्बरमा एकचोटि उदाहरण हेरौँ यो। जस्तै एमा अरेसुल्ते सिगोरे खागुन हेस्सयो, सानो छँदाखेरि चाहिँ अथवा सानोको बेलामा चाहिँ गाउँमा जाने गर्थे। छनुन फामे लाम्योन मक्कोन हेयो, म राति बेला बेला चाहिँ के गर्छु भन्दाखेरि चौचौ खाने गर्छु हैन, सधैँ प्राय खाइबस्छु भन्ने गरेको। अरेसुल्ते सानो बेला चाहिँ म गाउँमा जाने गर्थेँ भनेर भन्न खोजेको। अहिले जान्छु जाँदिनँ त्यो मतलब भएन, तर सानोमा चाहिँ म जाने गर्थेँ, त्यसरी सुनाउन खोजेको। स्ट्रेसरुल फादुमेन 혼자 산책을 하곤 해요 भन्यो। स्ट्रेस तनाव भएको बेला अथवा तनाव हुँदा म एक्लै हिँड्ने गर्छु हैन, एक्लै चाहिँ म सान्छे गर्ने गर्छु यसरी। छुमालमादा छिङ्गुरुल मान्नागोन हेस्सयो, हरेक सप्ताहन्तमा चाहिँ साथी भेट्ने गर्थे। आजभोलि भेट्छु भेट्दिनँ थाहा भएन, ताल पऱ्यो भने भेट्ने पनि गर्छु, तर पहिले पहिले चाहिँ के गर्थेँ भन्दा सप्ताहन्तमा चाहिँ म साथीलाई भेट्ने गर्थेँ। हिमदुल्ते उमाकुल थुत्कोन हेयो, गाह्रो भएको बेला चाहिँ सङ्गीत सुन्ने गर्छु। यसरी तपाईँले भन्नुपर्ने हुन्छ। अब फुल्क्योचिकमा चाहिँ यसलाई कसरी प्रयोग हुन्छ इरेगुलरमा भन्दाखेरि जस्तै सुरुमा हेरौँ, द फुल्क्योचिक थोङ्साबाटै हेरौँ। थुत्ताको के भयो भन्दाखेरि यसरी थुत्ताको थुत्गोन हादा, खत्ताको खतगोन हादा। तर पास्टमा लाँदाखेरि चाहिँ के हुने भयो भन्दाखेरि थुलगोन हेत्ता, यसरी र लाउनु पर्छ हैन। अ आ फर्ममा लाँदाखेरि जसरी यो दलाई चाहिँ लगिन्छ त्यही तरिकाले, तर तलको यो थात्ता र फात्ता भने चेन्ज हुँदैन। र फुल्क्युजिक थुङ्सामा के हुन्छ यसरी जस्ताको त्यस्तै सालगोन हादा, आलगोन हादा, फालगोन हादा, र हटेर जाँदैन, यहाँ जस्ताको त्यस्तै हुने भयो। र फुल्क्युजिक थुङ्सामा के हुन्छ, यहाँ पनि जस्ताको त्यस्तै यी मोरुगोन हादा, पारुगोन हादा, थारुगोन हादा। ब फुल्क्युजिक थोङ्सामा थपकोन हैन, थोप्ताको के हुने भयो थोपकोन हादा, यसरी यो पनि जस्ताको त्यस्तै। एकदम सजिलो छ यो गोन हादामा चाहिँ। समा पनि जस्ताको त्यस्तै छितकोन हादा, नातकोन हादा। सुदामा जस्ताको त्यस्तै सुगोन हादा, खुगोन हादा। हमा चाहिँ हेङयोङसामा चाहिँ खौई प्राय प्रयोग नहुने भएकोले गर्दाखेरि यो चाहिँ मैले हको चाहिँ छोत्ताको मात्रै राख्दै, छोत्ताको के हुन्छ भन्दाखेरि छोत्कोन हादा झायन सुरक्षी हानुम। तर पनि के हुन्छ भन्दाखेरि अलिकति यो के अरे हेङयोङसा प्रयोग गर्यो भने चाहिँ मिलेको जस्तो चाहिँ देखिँदैन भन्न खोजेको। अब गोन हादा भनेको के रहेछ भन्दाखेरि प्राय गर्ने गर्थे, गर्ने गर्छु भनेर दोहोरिरहेको बानी अथवा पास्टमा धेरै गरेको कामहरूको कुरा गर्नु पर्यो भने चाहिँ हामीले गोन हादाको प्रयोग गरिन्छ। यसरी तपाईँहरूले बुझ्नुहुने हुन्छ। यहाँ तपाईँहरूले फुल्क्युजी थोङ्सामा के मात्रै ध्यान दिनु पर्यो भने पास्टमा गएको बेला चाहिँ चेन्ज हुन्छ है, अरू बेला गोन हादा जस्ताको त्यस्तै हुन्छ, यति बुझ्नु भने हुन्छ। अब अर्को व्याकरण, अब यो 5 नम्बरको व्याकरण छ थोङ्सा ह्योङयोङसा प्लस उलपुनमान आनिरा भनेर। यो मात्र होइन, त्यो पनि मैले चौचौ मात्र होइन मासु पनि दह्रो खाने गर्थे भनेर भन्नु पर्यो भने यस्तो बेला चाहिँ पुनमान आनिरा भनेर प्रयोग गरिन्छ। जस्तै अत्तन सासिरे थहाय थारुन साङवाङदो सुमुल नाथानेल्दे सायोङहान्ता।
कुनै एउटा तथ्य मात्र होइन, त्योसँगै अर्को अवस्था पनि हुन्छ भन्ने जनाउँछ। यो मात्र होइन, त्यो पनि हो भन्ने अर्थ दिन्छ। यसको स्वरूप चाहिँ कस्तो हुन्छ भने फाचिम भएको बेला उल पुनमान आनिरा प्रयोग गरिन्छ र फाचिम छैन भने पुनमान आनिरा प्रयोग गरिन्छ। यसको स्वरूप, यसको सेन्टेन्स यसरी भन्छ। केमा भन्दाखेरि भिएसटीमा हैन, यदि फाचिम छ भने उलपुन आनिरा, फाचिम छैन भने पुनमान आनिरा मात्रै प्रयोग हुन्छ। यति बुझ्नु भने हुन्छ। र यो पास्टमा लानु पर्यो भने चाहिँ थोङ्सा ह्यङह्यङसा भब अथवा एडजेक्टिभमा आत अत पुनमान आरिना भनेर प्रयोग गरिन्छ। म्यङसामा पनि प्रयोग गरिन्छ, किनभने राम मात्र नभएर सीता पनि हो भन्नु पर्यो भने म्यङसा इल पुनमान आनिरा भनेर यसरी प्रयोग गरिन्छ। अब 3 नम्बरमा हेरौँ, यसकै नियम 3मा उदाहरण हेरौँ। जस्तै कसरी बन्छ भन्दाखेरि छाया सिनुन छाल सेङ्ग्य सुल्पुनमान आनेर सङ्क्यक्तो छोआयो भन्यो। छायाजी चाहिँ सुन्दर देखिने मात्र होइन, स्वभाव पनि सङ्क्यक पनि के छ, राम्रो छ। यसरी प्लस प्लस हुनु पर्यो। तर छाया राम्री पनि छे र साथसाथै के पनि छे भन्दाखेरि उसको स्वभाव पनि राम्रो छ भनेर। बीमा यी सिक्ताङुन मासिल पुनमान हानेर खाग्यक्तो सायो। यो रेस्टुरेन्ट स्वादिष्ट मात्र नभएर, स्वादिष्ट त भयो भयो, अर्को के पनि छ, सस्तो पनि छ हैन। अझ हेर्नु, फिगा वासुल पुनमान हानेर फारामदो मानी फ्रसयो। हिजो पानी मात्र परेन, के पनि चल्यो, हावा पनि धेरै चल्यो यसरी हैन। छाया सिनुन छिन्जल हालपुनमा हानेर ह्युमरसुकाजी हेयो भनेर भन्यो। ह्युमरस भनेको हास्यप्रिय, सबैसँग घुलमिल हुने, मजाक ठट्टा गर्ने हैन, गम्भीर नहुने, एकदम सबैलाई मनाउने खालको। छायाजी चाहिँ दयालु मात्र होइन, हास्यप्रिय पनि छिन् हैन अथवा छन्। यसरी तपाईँहरूले गर्नु भने हुन्छ। अब 4 नम्बर नियम हेरौँ यसकै, यो पुनमा नानीराको। 4मा अगाडिको वाक्य जस्तो भावना छ अथवा जस्तो भावमा बगेको छ, पछाडिको वाक्य पनि त्यही खालको भावना हुनु पर्यो अथवा त्यस्तै खालको भावमा बगेको हुनु पर्यो। पोजिटिभ छ पोजिटिभ नै हुनु पर्यो, नेगेटिभ छ नेगेटिभै हुनु पर्यो हैन। यसको अर्थ मात्र होइन, साथै अझ पनि हो नि त हैन, not only but also पनि हो नि त। त्यही भएर उदाहरण एकमा हेरौँ, जस्तै पोजिटिभ पोजिटिभलाई हेरौँ। 그 사람은 친절할 뿐만 아니라 성실해요। त्यो मान्छे दयालु मात्र होइन, मेहनती पनि छ। दयालु त छ, साथसाथै राम्रो पक्ष के हो भन्दाखेरि मेहनत पनि हो यसरी। तर यसरी गर्नु पाइएन, छिन्चल हालपुनमा नानेर फुल छिन्चरेयो भन्न चाहिँ पाइएन हैन। दयालु मात्र होइन, मान्छे चाहिँ कसैलाई सहयोग नगर्ने, कठोर खालको, नराम्रो खालको छ भनेर त्यसरी पोजिटिभ नेगेटिभ युज गर्न पाइएन। अब नेगेटिभ नेगेटिभ मात्र युज गरे पनि मिल्छ। जस्तै उदाहरण दुईमा हेर्नुहोस्, खुसिक्ताङुन मासी अप्सुल पुनमा नानीर फिसायो। त्यो रेस्टुरेन्ट चाहिँ स्वादिलो मात्र होइन हैन, साथसाथै के छ, महँगो पनि छ। स्वादै छैन हैन, स्वाद मात्र नभएको होइन, के छ, महँगो छ। कम्तीमा चाहिँ के अरे मिठो भएको भए त एउटा कुरो हुन्थ्यो नि त हैन। एक त मिठै छैन, अर्को के छ, महँगो छ। यसरी नराम्रो नराम्रो दुइटै चाहिँ नेगेटिभ नेगेटिभ पनि उल पुनमान आनिरा अथवा पुनमान आनिरामा युज गर्न पाइयो। तर यसरी युज गर्न पाइएन, मासी अप्सुल पुनमान आनिरा हैन, मासी सयो यसरी, अथवा मानी मासी के अरे मासी इसुल पुनमान आनेर के लाउनु भएन, फिसायो, यसरी युज गर्न पाइएन। मतलब दुइटै नेगेटिभ नेगेटिभ हुनु पर्यो अथवा दुइटै पोजिटिभ पोजिटिभ हुनु पर्यो। यसरी तपाईहरुले बुझ्नु पर्यो। अब फुलग्युचिकमा चाहिँ यसको कसरी युज हुन्छ भन्दाखेरि फुलग्युचिकको पनि हेरिहालौँ एकचोटि। अब जस्तै दको हेरौँ, थुत्ताको थुरुल पुनमा नानेर द हटेर जाने हो, मुनि के थपिने हो र। खत्ताको खरुल पुनमान आनेर, मुत्ताको मुरुल पुनमान आनेर हैन। थात्ता फात्ताहरू चाहिँ हुँदैन, यो चाहिँ जस्ताको त्यस्तै दको द नै। जस्तै थादुल पुनमान आनेर, फादुल पुनमान आनेर हैन।
र फुल्क्युजिक थुङ्साको साल्दाको सालपुनमा आनिरा, आल्दाको आलपुनमा आनिरा, फाल्दाको फालपुनमा आनिरा, यो जस्ताको त्यस्तै नै रहने भयो, तर उल चाहिँ नलाग्ने भयो। यति चाहिँ जान्नु पर्यो साल्दा हैन र फुल्क्युजिक थुङ्सामा। रु फुल्क्युजिक थुङ्सामा के हुने भयो भन्दाखेरि तल रु झुन्डाइदिए भयो, जस्तै र झुन्डाइदिए भयो मोरुल पुनमान आनेरा, पारुल पुनमान आनेरा, थारुल पुनमान आनेरा। ब फुल्क्युजिक थुङ्सामा के हुन्छ भन्दाखेरि ब हटेर जान्छ। जस्तै थप्ताको यहाँनिर हेर्नुहोस्, थौल पुनमान आनेरा, चुप्ताको छुल पुनमान आनेरा, थोप्ताको थुल पुनमान आनेरा, यो तरिकाले मिलाउनु पर्यो। तर इप्ता छाप्ताको हुँदैन। र साथसाथै अर्को पनि हेरौँ, जस्तै स फुल्क्युजिक थुङ्साको छित्ता नात्ता फुत्ता, सहहरू हटेर जान्छ। छित्ताको छिउल पुनमा नानेर, नात्ताको नौल पुनमा नानेर, फुत्ताको यहाँ फुल्ता हो नि त होइन, यो फुल पुनमा आनेरा भनेर। यसको जस्तै ये बाहेक चाहिँ यसको जुन माथिको नियम लाग्नुपर्ने, तर त्यो नियम नलाग्नेहरू चाहिँ के के हो भन्दाखेरि फत्ता र उत्ता, यिनीहरू अघिदेखि भन्दै आएको। यिनीहरू चाहिँ फेरि के हुन्छ, यी यसरी फसुल पुनमा नानेर, उसुल पुनमान आनेर। उ फुल्क्युजिक थुङ्सामा सुदाको सिधै सुलपुनमा नानेर, खुदाको कुलपुनमा नानेर र फापुदाको फापुलपुनमा आनेर। हको के हुन्छ भन्दाखेरि पालगात्ता होइन, यसरी तल ह नै हुन्छ, उलपुनमा आनेरा गर्दा भयो, ह हराएर जाँदैन होइन। हायात्थाको हायालपुनमान आनेरा, छोत्ता र सिल्था त अघिदेखि नै भनिहाले। त्यसो भए उलपुनमान आनेरा भनेको के हो भने यो मात्र होइन, त्यो पनि हो। अगाडिको तथ्य त्योसँगै अर्को तथ्य पनि हुन्छ, ए मात्र होइन बी पनि हो भनेर यसरी मैले सरल तरिकाले भन्न खोजेको। र अर्को प्लस पोइन्ट के पनि हो भन्दाखेरि जहिले पनि पोजिटिभ पोजिटिभ नेगेटिभ नेगेटिभ हुनु पर्यो। अब यो 6 नम्बरको मुनबब थोङ्सा ह्यङयुङसा दुइटैमा भव र विशेषण दुइटैमा प्रयोग हुन्छ, क्रिया र विशेषण। यसको चाहिँ उल्सु वाक्य हप्ता। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि अब अरू अप्सन छैन, चान्स छैन, यही मात्र गर्नुपर्ने हो भन्ने खालकोमा चाहिँ हामीले यो लाउनुपर्छ। जस्तै यहाँ हेरौँ, थारुन फाम्बबिना थारुन खानुनसँगी अप्सुल नाथानेल्ते सायुङ हान्दा भने अप्सुमुल, अर्को उपाय वा सम्भावना नै छैन भन्ने जनाउँदाखेरि चाहिँ हामीले यो प्रयोग गरिन्छ। नगरे उपाय छैन, यो गर्नै पर्छ, अर्को विकल्प छैन भन्ने अर्थ दिन्छ। जस्तै उदाहरणमा हेरौँ, खुचनले के भन्यो भने हुएन्सी आरुबाइथ छातको इस्सयो। हुएनले के भन्यो ने सिल्गी खेयुक्पी तेमुने छिजुरी नुरस मातपरिरुल हाल्सुबाकी अप्सयो भनेर भन्यो। हजुर, यो सुल्गी खेयुक्पी शिक्षाको खर्चको कारण, विद्यालयको खर्चको कारणले चाहिँ छिजुरी खर्च चाहिँ नुरस वृद्धि भएको कारणले मातपरी श्रीमान श्रीमती दुइटैले मिलेर कमाउनु बाहेक अर्को विकल्प छैन भन्न खोजेको हैन, नगरे उपाय छैन भन्न खोजेको। यो तरिकाले तपाईहरुले बुझ्नु भने हुन्छ। अब यसको ह्यङथे स्वरूप चाहिँ कस्तो हुन्छ भन्दाखेरि थोङ्सा र ह्यङयुङसा दुइटैमा उल्सु वाक्य हप्ता, फाछिम छ भने उल्सु वाक्य हप्ता र फाछिम छैन भने रिउल्सु वाक्य हप्ता भनेर। अब यहाँनिर हेरौँ, यहाँनिर के छ भने जस्तै ख्वागमा हैन, ख्वागमा कसरी प्रयोग हुन्छ भन्दाखेरि थोङ्सा ह्यङयुङसामा आत असुल्सु वाक्य हप्ता, आत अत लाउँदा भयो। जस्तै हादाको के हुन्छ हेसुल्सु वाक्य हप्ता, मिरेमा के हुन्छ उल लाउँदा भयो। जस्तै हादाको हाल्सु वाक्य अप्सुल गसिदा भनेर यसरी गसिदा युज गर्नु भने हुन्छ हैन, अप्सुल कयो भनेर युज गर्नु भने पनि हुन्छ, त्यो आफै के हुन्छ मिरे अथवा छुचुक हुन्छ। येमुन उदाहरणमा हेरौँ, जस्तै यसको सेन्टेन्सहरू कसरी बन्छ भन्दाखेरि फिगा वास छिबे इसुल्सु वाक्य अप्सयो, पानी परेकोले गर्दाखेरि घरमै बस्नु पर्यो अथवा घरमा बस्नु बाहेक अरू उपाय छैन, किनभने पानी परिरहेछ, बाहिर काम गर्ने अवस्था छैन भन्न खोजेको। सिगानी अप्सस थेक्सिरुल थाल्सु बाँकी अप्सयो, समय नभएकोले गर्दाखेरि ट्याक्सी चढ्नु बाहेक अरू उपाय छैन अथवा ट्याक्सी चढ्नै पर्यो किनभने समय ढिलो भइसक्यो, यही नै हो अब लास्ट उपाय भनेको, हामीले ट्याक्सी चढ्नै पर्यो हो। यस्तो अवस्थामा चाहिँ सिगानी अप्सस थेक्सिरुल थाल्सु बाँकी अप्सयो भनेर प्रयोग गर्नु पर्यो। अरू उदाहरण पनि हेरौँ, जस्तै नमु अरे अस फोगिहाल्छु बाँकी अप्सयो, धेरै गाह्रो भएकोले गर्दाखेरि त्यो त्याग्नु बाहेक अरू उपाय छैन, छोड्नु बाहेक अरू उपाय छैन, एकदमै गाह्रो छ, त्यो गर्न नसकिने भयो भन्न खोजेको। 그 말을 들으면 믿을 수밖에 없어요। त्यो कुरा सुनेपछि विश्वास नगरी अरू उपाय छैन, होइन? उसको कुरा सुनिसकेपछि के भयो? 믿을 수밖에 없어요, विश्वास नगरी उपाय छैन। 돈이 없어서 아르바이트를 할 수밖에 없어요। पैसा नभएकोले के हो भन्दाखेरि पार्ट टाइम जब नगरी उपाय छैन, हामीले पार्ट टाइम जब गर्नै पर्यो यो तरिकाले। अब यसलाई फुलग्युजिक थोङ्सामा कसरी युज हुन्छ भन्दाखेरि द फुलग्युजिक थोङ्सामा द हटेर जान्छ, सबै र प्रयोग हुन्छ। थुत्ताको थुरुल सुबाके हप्ता, खत्ताको खरुल सुबाके हप्ता र मुत्ताको मुरुल सुबाके हप्ता। तर यो दुईटा परिवर्तन हुँदैन, जुन हामीले अगाडिदेखि नै पढ्दै आइरहेका छौँ। त्यस पछाडि र फुलग्युजिक थोङ्सामा साल्दा जस्ताको त्यस्तै सालसुबाके हप्ता, तर यहाँ साल्दा देख्ने बित्तिकै ओहो तल के अरे फाछिम रहेछ साउल सुबाके भनेर झुक्किनुहुन्छ नि, त्यसैले मैले यो साल्दाको राखिदिएको। के हुन्छ? उल लाग्दैन, जस्ताको त्यस्तै सालसुबाके हप्ता, आल्दाको आलसुबाके हप्ता, फाल्दाको फालसुबाके हप्ता। त्यस पछाडि र फुलग्युजिक थोङ्सामा के हुन्छ? तल र लगाइदिने, होइन? एकदम सजिलो। दा काटिसकेपछि फाचिम छैन, सिधै मोरुल सुबाके हप्ता अनि पारुल सुबाके हप्ता, थारुल सुबाके हप्ता। ब आयो भने चाहिँ के हुन्छ त? त्यसो भए द आयो भने ब हटेर जान्छ। जस्तै थौल सुबाके हप्ता, ठुल सुबाके हप्ता, त्यहाँ चाहिँ एकदमै बढी टेम्परेचर बढाएको कारणले चाहिँ जाडो हुनु बाहेक अरू उपाय छैन, जाडो हुन्छ होइन, छुल सुबाके हप्ता। थोप्ता उसलाई गाह्रो भएको कारणले हामीले सहयोग नगरी अरू उपाय छैन भन्दा थुल सुबाके हप्ता। यसरी एवे इप्ताको के हुन्छ? जस्ताको त्यस्तै इबुल सुबाके हप्ता भनेर। सफुलकुजिक थोङ्सामा चाहिँ के हुन्छ भन्दाखेरि स हटेर जान्छ, चित्ताको छिउल सुबाके हप्ता, नात्ताको नौल सुबाके हप्ता र फुत्ताको फुल सुबाके हप्ता। तर भत्ता र उत्ता छ नि, यो अगाडिदेखि भनेको यो कुराहरू ध्यान दिइराख्नु होला, यिनीहरू चाहिँ चेन्ज हुँदैन। फसुल सुबाके हप्ता, उसुल सुबाके हप्ता, यो चाहिँ कन्ठै गर्नुपर्छ। यो तलको दुईवटा दुई तिनवटा छ, यो लास्टमा म राखिदिन्छु कुन कुन वर्डहरू चाहिँ चेन्ज हुँदैन भनेर। उ फुलकेजिक थोङ्सामा के हुन्छ भन्दाखेरि उ फुलकेजिक थोङ्सामा जस्ताको त्यस्तै दा काटिसकेपछि फाचिम छैन, सुलसुबाके हप्ता, खुलसुबाके हप्ता र फापुलसुबाके हप्ता। र अन्तिममा अब यो हको छ, पाल्गाथाको के हुन्छ? त्यसो भए यो पनि त पाल्गाल सुबाके हप्ता हुन्छ? हुँदैन। यो चाहिँ केमा लानुपर्छ? अजिदा होइन, अजिदा आजिदा भन्ने जुन व्याकरण फर्म छ त्यहाँ लगेर यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि जस्तै पालगाल सुबाके अप्ता नभएर पाल्गेजिल सुबाके अप्ता यसरी बनाउनुपर्छ। हायाताको हायल सुबाके अप्ता नगएर हायजिल सुबाके अप्ता भनेर यसरी यो कुराहरूलाई ध्यान दिनु होला। र छोत्ता र सिल्ता भनेको के हो? यो त जस्ताको त्यस्तै छुल सुबाके अप्ता, सिरुल सुबाके अप्ता। अब अन्तिममा यो व्याकरणको खास के रहेछ भन्दाखेरि उल्सुबाके अप्ताको ऊ चाहिँ नगरे उपाय छैन, गर्नै पर्छ, सन्थेक चोइस छैन हैन, साङवाङ तिमुने खाङजे भनेको छ, त्यो अवस्थाको कारणले चाहिँ यो गर्नै पर्ने भनेर यसरी तपाईँले बुझ्नु भने हुन्छ। अब त्यस पछाडि 7 नम्बरको मुन्प थोङ्सा र ह्यङह्यङसामा लाग्ने दनी, यो एकदमै इम्पोर्टेन्ट छ र यो झुक्किने पनि धेरै हो। दनी भनेको नि जस्तै हेर्नुहोस् है, 과거의 관찰에서 알게 된 사실에 이어진 행동이나 상황을 나타낸다. 과거의 관찰에서 알게 된 사실이 이어진 행동이나 상황을 나타낸다. विगतमा आफैले देखेर, कसले देखेर, आफैले देखेर अनुभव गरेर थाहा पाएको कुरा पछि अर्को घटना वा परिणामसँग जोडिन्छ। विगतमा आफूले देखियो, अनुभव गरियो, थाहा पाइयो र त्यही कुरासँग पछि चाहिँ अर्को घटना अथवा परिणाम अथवा प्रसङ्ग जोडियो भने हामीले दनीको प्रयोग गरिन्छ। ध्यान दिनुपर्ने कुरा मैले खुद देखेको, गरेको देखे अनि त्यसपछि भन्ने अर्थ दिन्छ। गरेको देखे अनि त्यस पछाडि इङ्ग्लिसमा पनि राखिदिएको छु यसलाई, I observe that and then, हैन, त्यस पछाडि के भयो त हो, त्यसरी भन्नु पर्दाखेरि चाहिँ हामीले दनीको युज गरिन्छ। कहिलेको भन्दा विगतमा। जस्तै यहाँ चाहिँ के हुन्छ भन्दाखेरि ख्वाजाए छिकछप ख्यङम, 관찰이 중요함 भनेर लेखिदिएको छु मैले। यो कुरा एकदम ध्यान दिनु। 화자의 वक्ताले कर्ताले आफै देखेको वा अनुभव गरेको हुनुपर्छ। उदाहरणको लागि जस्तै यहाँनिर हेरौँ, गाले के भन्यो भने राउमान सिनुन अदिए खासयो भनेर सोध्यो, नालाई सोध्यो। फेरि एकचोटि गाले के भन्यो भने राउमान सिनुन अदिए खासयो भनेर, राउमानजी कहाँ जानुभयो भनेर सोध्यो। नाले के भन्यो, छाल मुरुगेसयो, राम्रो थाहा भएन। 방금 문자를 확인하더니 밖으로 나갔어요। भर्खरै चाहिँ म्यासेज चेक गर्दै हैन, चेक गरेपछि बाहिर गयो। यसरी तपाईहरुले भन्नुपर्ने हुन्छ। भर्खरै म्यासेज चेक गरेर बाहिर गयो। उसले त्यो म्यासेज चेक गर्दै गरेको के गर्यो, देख्यो, तर बाहिर गएर के गर्यो उसलाई थाहा भएन। तर त्यो म्यासेज चेक गरेको कारणले चाहिँ ऊ के भयो, बाहिर गयो नि त। म्यासेजमा सायद के आएको थियो होला, त्यसैले भर्खरै चाहिँ उसले म्यासेज चेक गर्नु बित्तिकै चाहिँ के भयो भन्दाखेरि चेक गरेपछि ऊ बाहिर गयो, नत्र यहीँ बसिरहेको थियो। म्यासेज चेक नगरेको भए ऊ बसिरहेको थियो होइन। टुङटुङ गर्दै म्यासेज आयो, ठ्याक्कै चेक गर्यो, ऊ बाहिर गयो। यसरी भन्दाखेरि के गर्नु पर्यो, दनीको प्रयोग गरिन्छ। यसको नियम 2 मा हेरौँ। दनीको स्वरूप चाहिँ कस्तो हुन्छ भने थोङ्सामा दनी, 형용사मा पनि दनी। खाएको खादाको के भयो, खादनी, मक्ताको मक्तनी, छुप्ताको छुप्तनी। एकदम सजिलो, यहाँनिर केही पनि गर्नु परेन, सिधै दनी प्रयोग गर्नु पर्यो होइन। तर यहाँनिर प्रथम पुरुषको होइन 일인칭 현재 의치 변화에는 사용하지 않음 होइन। म आफैले त आफैलाई त अवलोकन गर्न सक्दिनँ नि त होइन, मैले आफैले आफैलाई ख्वान्चाल गर्नु त सक्दिनँ नि त, हेर्न सक्दिनँ नि त। त्यसैले म आफ्नोको लागि चाहिँ प्रयोग हुँदैन। नेगा खादनी होइन, छागी हेङदोङ 설명할 때는 부자연스러운 भनेर भनेको छ। आफ्नो छागी हेङदोङ आफ्नो क्रियाकलापको व्याख्यान गर्यो भने बेला चाहिँ, व्याख्या गरेको बेला चाहिँ 부자연스러운 हुन्छ होइन, त्यो अप्राकृतिक हुन्छ, मिल्दैन भन्न खोजेको। अब कसरी मिल्छ यसको उदाहरण हेर्दैछौँ। हेमुन उदाहरणको लागि फिगा उदनी नाल्सिगा छुव जसयो। मैले यसो हेरेँ बाहिर पानी पर्यो, अघिसम्म गर्मी नै थियो, ठ्याक्कै पानी पर्यो। पानी परेपछि के भयो भनेपछि चिसो भयो। मैले स्वयं देखेको पानी परेको, पानी पर्यो अनि मौसम चिसो भयो। यसरी अनि राख्नुभयो भने अब ठ्याक्कै अनि त हुँदैन, तर तपाईँहरूलाई त्यो ठ्याक्कै कोरियनहरूसँग बोल्दाखेरि अनि त्यो ठ्याक्कै त्यो पारा चाहिँ त्यसलाई ग्र्याब गर्नु अथवा टेक गर्नको लागि चाहिँ ठ्याक्कै अनि भनेर दनीलाई अनि भनेर युज गर्नुभयो भने ठिक हुन्छ। मैले यहाँ सजिलोको लागि त्यो राखेको। 3 नम्बरको नियम हेरौँ, यसको अरू उदाहरण हेरौँ। जस्तै पहिले आइगा उल्दनी खाप्चागी छाम्तुरस्सयो। मैले बच्चा रोएको देखेँ अनि अचानक फेरि के भयो, सुत्यो भनेर होइन। आइगा उल्दनी खाप्चागी छाम्दुरस्सयो, रुँदै थियो अनि सुत्यो। मैले दुइटै देखेँ होइन, रुएर सायद गलेर हो कि थाकेर हो कि भोकाएर हो कि बच्चा सुत्यो। रामसिनुन 열심히 공부하더니 시험에 합격했어요। रामजीले मेहनत गरेर पढ्यो अनि परीक्षामा पास गर्यो। मेहनत गरेर पढेको मैले देखेको अनि त्यही भएर ऊ पास भएको। नाल्सिगा थप्तनी सारामदुरी चाजुङनेयो। मौसम तातो भयो अनि मानिसहरू झर्किन थाले होइन। पहिले त्यो मान्छेहरू किन झर्कियो भन्दाखेरि मौसम तातो भयो, मलाई पनि फिल भइरहेछ तातो भएको, मैले पनि देखेँ, अनि त्यस पछाडि मानिसहरू के भयो, झर्किन थाले। यागुल मक्तनी चोम खुइन्छाना जसयो भने औषधि खाए अनि अलिक राम्रो भयो। मान्छेले के भयो, औषधि खाए अनि अलिक राम्रो भयो। अब यहाँ ए दनी बी अतनी भनेको पिसुथाजिमान उइमी छाई इसुम भनेर मैले यो तपाईँहरूलाई राखिदिएको। एमा दनी भन्ने छ र अर्को मुनप यो आत अत दनी भन्ने पनि छ। यिनीहरू उस्तै उस्तै भए तापनि यसको उइमी छाई यसको अर्थको फरक चाहिँ छ भनेर भनेको यसको बारेमा अलि पछाडि भनौँला हैन।
अब यहाँनिर हेरौँ। अब यो 3 नम्बरमा चाहिँ दनी प्रयोग गर्दाखेरि यो सनेङजल र हुएङजेलको छुव हुन्छ नि, यसको छुव सब्जेक्ट एउटै हुनुपर्छ। भन्नुको मतलब अगाडिको वाक्य र पछाडिको वाक्य त्यो तिनीहरूको जुन छुव हुन्छ, कर्ता हुन्छ, त्यो एउटै हुनुपर्छ हैन। जस्तै कुरा गर्ने छुजे टपिक छ नि, त्यो पनि एउटै हुनुपर्छ। सब्जेक्ट फरक भयो भने अथवा टपिक फरक भयो भने के हुन्छ, गलत हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, छिजुसीगा मेल उन्दोङ हादनी 건강해졌어요। मिल्यो, किनभने छिजुले के गर्यो, दिनै उन्दोङ व्यायाम गरेको मैले देखेँ, अनि के भयो, ऊ स्वास्थ्य भएन। उन्दोङ गर्ने पनि को, छिजु नै, त्यही व्यक्ति हो नि त। र खनगाङ स्वास्थ्य हुने पनि को, त्यो छिजु नै। अझै फिगा मानी ओदनी नाल्सीगा छुव जसयो। हिजो धेरै पानी पर्यो अनि मौसम चिसो भयो हैन। एउटै विषय, नाल्सी पानी धेरै पर्नु भनेको के हो, मौसम चिसो हुनु, प्राकृतिक परिवर्तन भयो नि त। सन्दर्भ के भयो, एउटै भयो। 3 नम्बरमा 동생이 열심히 공부하더니 성적이 올랐어요। कसले मेहनत साथ पढेको भन्दाखेरि थोङसेङ भाइले मेहनत गरेर पढ्यो अनि संजक नम्बर चाहिँ के भयो, बढ्यो। यहाँ एउटै व्यक्ति थोङसेङै हो र परिणाम ल्याउने पनि को व्यक्ति नै हो। यसरी तपाईहरुले बुझ्नु पर्यो। अब यसको नियम 4 मा हेरौँ। गलत चाहिँ कसरी हुन्छ त त्यसो भए भन्दाखेरि 동수씨가 노래를 하더니 사람들이 박수를 쳤어요 भने सुन्दाखेरि त ओहो हो नि त, मान्छे गीत गाएपछि मान्छेले ताली बजाउँदैन त, बजाउँछ नि, तर यतिखेर दनी प्रयोग गर्नु भएन हैन। किन भन्दाखेरि गीत गाउने थोङ्सु हो, मान्छेले ताली बजाएर भयो त बजाउँछ नि, त्यो त उनीहरूको काम हो। तर यतिखेर हामीले दनी प्रयोग गर्नु भएन। यहाँ थोङ्सुसी नै आउनु पर्यो, सब्जेक्ट पनि के हुनु पर्यो, थोङ्सु नै हुनु पर्यो। थोङ्सुसीले चाहिँ के अरे गीत गाएर ऊ रमायो अथवा ऊ चाहिँ नाच्यो अनि त्यस गीत गायो अनि नाच्यो भन्नु चाहिँ मिल्थ्यो, थोङ्सु नै हुनु पर्यो। तर यहाँ थोङ्सु एउटा सब्जेक्ट, सारामदरी ताली बजाउनेहरू अरू मान्छेहरू, सब्जेक्ट के भयो, फरक भयो, त्यसैले गलत भयो। बीमा हेरौँ, थोङ्सुसीगा नोरेरुल हादनी फेथारी नाच्छयो भन्यो हैन। यो सन्दर्भ मिल्यो त, गीत गाएर पनि कसैको पेट दुख्छ त दुख्दैन नि हैन। नोरे गाएर चाहिँ मोगी आफासयो भनेको भए मिल्थ्यो। मैले देखेँ त्यो चिल्ल्यास एकदम चाहिँ सिकुरपके चाहिँ उसले गीत गाएको थियो अनि त्यस पछाडि मोगी आफासयो भनेको भए मिल्थ्यो। तर यहाँ चाहिँ थोङ्सुसीले चाहिँ नोरेरुल हादनी गीत गायो अनि पेट दुख्यो अरे, यो त अलिक मिलेन नि हैन। यसलाई नमिल्नेलाई मैले यसरी कटिदिएको छु। त्यसैले दनीमा यो कुरा प्रयोग अलिकति ख्याल गर्नु होला। मैले माथि पनि भनेको छु, अत दनीमा पनि हेर्दा उस्ता उस्तै छ, तर त्यसको चाहिँ छाई छ है हैन, अर्थ चाहिँ फरक छ भने चाहिँ त्यो अलि पछाडि आइ नै हाल्छ। अब दनीको यहाँ हेरौँ के रहेछ भन्दाखेरि हादनी खुए पहिले गर्यो अनि त्यस पछाडि के भयो, विगतमा राम्रोसँग ख्वानचाल गरेको, अवलोकन गरेको त्यसको अनुभव चाहिँ सँगै चाहिँ के हुन्छ भन्दाखेरि पछाडिको जोडिने हैन। आप साकन अगाडिको चाहिँ घटनाले थ्री ख्यालगा पछाडिको के गर्छ, परिणाम दिन्छ भनेको बेला हामीले दनीको प्रयोग गरिन्छ। तर सब्जेक्ट एउटै हुनु पर्यो हैन। आफू म भन्ने शब्द प्रयोग गर्नु भएन, आफूले अवलोकन गरेको मात्र हुनु पर्यो। अब त्यस पछाडि 8 नम्बरको थोङ्सा ह्यङयोङ्सा उन नुन नामजी भन्ने हैन। 앞의 상태나 행동의 결과로 뒤의 내용이 일어났음을 말할 때 사용한다 भन्यो। 앞의 상태나 행동의 결과로 अगाडिको अवस्था वा कामको परिणाम स्वरूप थुइए नेयोङी पछाडिको इरनासमुल हैन, पछाडिको अर्को घटना घट्नेलाई चाहिँ भयो भन्ने अवस्थामा जनाउँछ भन्यो। को कारणले गर्दा अन्तत यस्तो भयो भन्ने अर्थ दिन्छ। अब यो कारणले गर्दाखेरि अन्तत यस्तो भयो हैन। प्राय अत्याधिक अवस्था, टु मच भन्ने हुन्छ नि, अत्याधिक अवस्थाको कारणले नकारात्मक परिणाम आउँदाखेरि हामीले उन नुन नामजीको प्रयोग गरिन्छ। प्राय दुःख, चिन्ता, शोक, हडबडाहट भावनासँग प्रयोग हुन्छ यो। फोथोङ प्राय चाहिँ फुजङजकिन खेलगुवागा थुये ओम भन्छ। प्राय यो उन नुन नामजी प्रयोग गरिसकेपछि चाहिँ प्राय नकारात्मक परिणाम चाहिँ आउँछ पछाडि। यसरी नकारात्मक परिणाम आउने छ भने हामी यतिखेर उन नुन नामजीको प्रयोग गरिन्छ। जस्तै एउटा उदाहरणबाट बुझौँ। फाङमिन्सुले के भन्यो भने छिङ्गु आबनिम छाङ्ने सिक्जाङेनुन छाल थाने वस्सयो भन्यो। छिङ्गु आबनिम छाङ्ने सिक्जाङेनुन छाल थाने वस्सयो भन्यो। साथीको बुवाको छाङ्ने सिक्जाङ, छाङ्ने सिक्जाङ भनेको मरेपछि त्यो लास राखिन्छ नि हैन, त्यसलाई के भन्छ? छाङ्ने, अन्तिम संस्कार गर्ने ठाउँलाई के भन्छ? छाङ्ने सिक्जाङ हो। त्यहाँ चाहिँ मतलब नेपालीहरूको पारामा भन्दा त मलामी भन्दा भन्छ, तर ठ्याक्कै मलामी त भन्दैन। छाङ्ने सिक्जाङ भनेको चाहिँ अब फारिल त्यो घाटमा लानुभन्दा अगाडि कोरियनहरूले हस्पिटलमा राख्छ नि, त्यसलाई छाङ्ने सिक्जाङ भन्छ। त्यो छाङ्ने सिक्जाङमा चाहिँ गएर राम्रोसँग गएर आउनुभयो भन्यो। राहुमानको त विदेशी हो, उसले के भन्यो भने 네, 제 친구는 너무 슬픈 나머지 울음을 멈추지 못했어요 भन्यो। के भयो रे भन्दा हजुर मेरो साथी चाहिँ नमु सुल्फुन नामजी भने ज्यादै चाहिँ सुल्फुन दुखित भएको कारण होइन, दुखित भएको कारणले अन्तत के भयो भन्दाखेरि उरुमुल मम्सुजी मोथेसयो भने उरुमुल रुनुसम्म रोक्न सकेन भनेर भन्यो होइन। एकदम दुखी भएको कारणले चाहिँ के भयो भन्दाखेरि उसले त्यो रुनसम्म पनि सकेन भनेर यसरी आयो। अब अझै तल अझै बुझ्न सजिलो हुन्छ, पहिले यसको स्वरूप हेरौँ, ह्यङते हेरौँ, यसको बनावट कसरी हुन्छ त भन्दाखेरि थोङ्सामा क्रियामा थोङ्सामा नुन नामजी लाग्छ, आग त्यही थोङ्सामा त्यही भवमा त्यही क्रियामा उन नामजी लाग्छ। यहाँ हामीले आत अत नामजी भनेर प्रयोग गर्न भएन हैन, के लाग्दो रहेछ? उन नामजी लाग्छ। ह्यङयोङसामा एडजेक्टिभमा के लाग्छ भन्दाखेरि उन नामजी लाग्छ। जस्तै हेर्नुहोस्, मक्ताको पहिले हेरौँ, मक्ताको प्रेजेन्टमा हैन, प्रेजेन्टमा वर्तमानमा के हुन्छ भन्दाखेरि सिधै भाचिम भए पनि नभए पनि मङ्नुन नामजी। खादाको के हुन्छ त त्यसो भने भन्दाखेरि खादाको पनि खानुन नामजी। मक्ताको अब यसैलाई पास्टमा लानु पर्यो भने के हुने भयो? मगुन नामजी। खादाको के हुने भयो त भन्दाखेरि खान नामजी, यसरी हैन, खान नामजी। अब पास्टमा चाहिँ उन नामजी र न्युन नामजी लाग्दो रहेछ, प्रेजेन्टमा चाहिँ फाचिम भए पनि नभए पनि नुन नामजी लाग्दो रहेछ। यति बुझ्दै भयो। फिगोन हादा र खिपुदा भनेको के हो? खुसी हुनु र यो फिगोन हादा थाक्नु भनेको त यिनीहरू भनेको त ह्याङयोङसा हो नि त, एडजेक्टिभ हो नि त। फिगोन हादाको हेर्नुहोस्, फिगोन हान नामजी, यसरी फिगोन हान नामजी तल, खिपुदाको खिपुन नामजी यसरी। अब यहाँनिर तपाईँहरूलाई पछि कहाँ झुकाउँछ भन्दाखेरि यो मगुन नामजी छ नि, यो चाहिँ तपाईँहरूलाई पास्ट हो कि होइन भनेर छुट्याउन गाह्रो हुन्छ। के मात्रै ध्यान जान्छ भने गले गर्दाखेरि उन लागेको भन्ने हुन्छ, त्यसैले यो प्रेजेन्टै भनेर मानेर तपाईँहरूले सेन्टेन्सलाई ध्यान दिनुभयो भने अनि तपाईँको यहाँ के हुन्छ, गलत हुन्छ। उन लाग्नु बित्तिकै त यो त पास्ट भइसकेछ भनेर तपाईँले थाहा पाउनै पर्छ हैन। यति चाहिँ तपाईँले यो कुरा ध्यान दिनै पर्छ, यसलाई बार बार हेर्नु होला। उदाहरण हेरौँ, जस्तै 3 नम्बरमा नमु खिन्जाङहान नामजी मारुल मोथेसयो भन्यो। ज्यादै नर्भस भएको कारणले बोल्नै सकिन हैन। कारण चाहिँ के रहेछ भन्दाखेरि खिन्जाङ भएछ, नर्भस भएछ, त्यसको नकारात्मक परिणाम के भएछ भन्दाखेरि बोल्नै सकेन रहेछ। बोल्नै नसकेको कारण अरूले जितेछ हैन। वागा नान नामजी सोरिरुल चिल्यसयो भन्यो। के भयो भन्दाखेरि वागा नान नामजी धेरै रिसाएको कारणले चाहिँ म के भएँ, चिच्याएँ, सोरिरुल छिल्यसयो भनेर भन्यो। अब यो सी नम्बरको हेर्नु, मैले गोलो लगाइदिएँ, सुरुमै ध्यान दिनु होला। खुफागे मगुन नामजी फेगा आफायो, यही दिन्छ तपाईँहरूलाई पनि भोलि पर्सि।
अनि यो नमिलेको छान भनेर हुन्छ नि, यसो हेऱ्यो, यो ग चाहिँ तल के छ, फाचिम छ, फाचिम भएपछि उ नै लाग्छ, यो त मिल्यो भन्ने हुन्छ। तर मैले के भनेको छु, मक्तामा मङ नुन आयो भने पछाडि के हुन्छ, पास्ट हुन्छ नि त। यहाँ हेर्नुहोस् त, यो पास्ट भएकोले यहाँ पास्ट हुनुपर्थ्यो कि पर्दैन थियो? पास्ट हुनुपर्थ्यो नि, तर यहाँ के छ, प्रेजेन्ट छ। प्रेजेन्ट भएकोले गर्दा यो के भयो, गलत भयो नि त। त्यसैले यहाँ के हुनु पर्यो, आफासयो भनेर यसरी हैन, कस्तो हुनुपर्थ्यो, यसरी आफासयो। अब के भयो, मिल्यो यसरी हैन। यो तपाईहरुलाई उदाहरणको लागि मैले यो राखिदिएको। अब तल हेर्नुहोस्, फिगोन हान नामजी छिबी ओजा माजा छाम्दुरसयो। धेरै थाकेको कारणले घर पुग्नु बित्तिकै के भयो, म सुतेँ। कारण चाहिँ के रहेछ, धेरै थाकेको, र त्यसको परिणाम चाहिँ के भयो, नकारात्मक के भयो, आउने बित्तिकै सुते, फोन गर्नु पर्थ्यो ए के कसो छ भनेर होइन, तर फोनै गर्न सकिनँ भनेर यसरी नामाजी प्रयोग गर्न सक्यो। फुल्क्युचिक थुङ्सामा हेरौँ। फुल्क्युचिक थुङ्सामा दको के हुन्छ भन्दाखेरि यसरी तुत्ताको ए थुरुन नामजी, खत्ताको खरुन नामजी, मुत्ताको मुरुन नामजी र थात्ता र मुत्ता के भयो एउटै हुन्छ पहिलेकै जस्तो। यो चाहिँ तपाईहरुले सुई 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 हेर्नै पर्छ। अब त्यस पछाडि र फुल्क्युचिक थुङ्सामा के भयो, साल्दाको सान नामजी। किन हैन, यहाँ सानो नामजी राख्दा पनि हुन्थ्यो नि त। आल्दाको के भयो, आन नामजी हैन, अनि त्यस पछाडि फाल्दाको के भयो, फान नामजी। यिनीहरू चाहिँ मैले पास्टमा राखिदिएको, यिनीहरूलाई मैले केमा राखिदिएको, पास्टमा राखिदिएको। यदि प्रेजेन्टमा हुने हो भने के हुन्थ्यो, सानुन नामजी, आनुन नामजी, फानुन नामजी, यसरी यसरी गर्नु पर्थ्यो। यो चाहिँ केमा राखेको छ, पास्टमा। धेरै चाहिँ पास्ट नै प्रयोग हुने भएकोले मैले यहाँनिर पास्ट राखिदिएको हैन। यो कुरा ध्यान दिनु होला। त्यसैले मैले यहाँनिर इन्टु गरेर क्रस गरेर आनुन राखेको यसरी हैन। तर जस्तै साल्दाको सान नामजी ठिकै हुन्छ, राइट राइट, फाल्दाको फान नामजी पनि ठिकै हुन्छ, तर यो आल्दाको छ नि, आल्दाको आन नामजी हुँदैन। आल्दाको चाहिँ प्रेजेन्ट होस् पास्ट होस् आनुन नै राखिन्छ। यो कुरा ध्यान दिनु होला। यसरी फुल्क्युजिकमा धेरै झुकिने भनेको यही हो। ओहो या त आनुन छ, यो त प्रेजेन्ट भएछ भनेर फेरि झुक्किनु होला। त्यसैले आल्दाको जहिले ध्यान दिनुहोस्, आन नामजी हुँदैन, आनुन नामजी नै हुन्छ। यो कुरा ध्यान दिनु। र रुफुल्क्युजिक थुङ्सामा त अब जस्ताको त्यस्तै, दा हटाएपछि तल नुन नामजी लाउने होइन, यी मोरुन नामजी, पारुन नामजी र थारुन नामजी। ब फुल्क्युजिक थुङ्सामा के हुन्छ, ब हटेर जान्छ, उ लगाइदिने यसरी, यो नुनको सट्टामा ठुलो उ राखिदिने यसरी उन नामजी। कति सजिलो सजिलो होइन, ब हटाइसकेपछि। र इप्ता छाप्ता अघिको जस्तै हो। छित्ताको के हुन्छ, स हटाउने, तर नुन लाउनु पाएन, उन लाउनु पर्यो, छिउन नामजी, धान नामजी, फुन नामजी भनेर। सिधाको के भयो, दा हटाएपछि जस्ताको त्यस्तै न नामजी लाउने, यी यसरी सुन नामजी, खुन नामजी, फापुन नामजी। हको के गर्ने, यी यसरी पाल्गान नामजी होइन, ह हटिसकेर हायान नामजी, यसरी ह हटाउने तर नजुन्ड दिने। छोत्ता र सिल्थाको केही पनि हुँदैन। अब त्यसो भए लास्टमा कन्क्लुजन के हुने भयो भन्दाखेरि उन र नुन नामजी भनेको नि यसको कारणले गर्दाखेरि अन्तत यसो भयो भन्दाखेरि चाहिँ हामीले उन अथवा नुन नामजी लाइन्छ। विशेष गरी के हुन्छ भन्दाखेरि यो चाहिँ अगाडिको अवस्था अथवा अगाडिको क्रियाकलापले चाहिँ पछाडिको के गर्छ, खेलुवा परिणाम दिन्छ। प्राय प्राय ख्वादोहान आफूले चाहिँ के गरेको भन्दाखेरि अत्याधिक चाहिँ खामजङ गरेको, अनुभव गरेको, भावना गरेको क्रियाकलापहरू चाहिँ यसमा समावेश गरेर उन अथवा नुन नामजीको प्रयोग गरिन्छ। अब त्यस पछाडि 9 नम्बरको मुनपप हैन, यो 9 नम्बरको मुनपप चाहिँ अलमाना थोङ्सा ह्यङह्यङजा नुन्जी मरुदा, ए उसले कति माया गर्थ्यो कुरै छैन भनेर प्रयोग गरिन्छ नि हो। त्यतिखेर चाहिँ हामीले अलमाना थोङ्सा ह्यङसाको नुन जी मोरुदा भनेर प्रयोग गरिन्छ। जस्तै यहाँ पनि भनेको छ, हतन सासिरिना सेङ्गाक नुकिमी मेउ खुरत्ताको खाङजो हेस मारेल त सायङ धन्दा भनेर भनेको छ।
어떤 사실이나 생각, 느낌이 매우 ज्यादै चाहिँ 그렇다고 त्यस्तो हो भनेर चाहिँ 강조해서 जोड दिएर बलपूर्वक चाहिँ 말할 때 사용한다 कुरा गरिन्छ भने कुनै कुरा भावना वा अवस्थालाई धेरै नै छ भनेर जोड दिएर भन्न प्रयोग हुन्छ। कति छ भनेर थाहै छैन, कति हो कति, ए कति माया गर्छ गर्छ, कति घृणा गर्छ गर्छ, त्यही भएर त ब्रेकअप दियो यसरी होइन। अर्थात् अत्यन्तै धेरै भन्ने अर्थ दिन्छ। इङ्ग्लिसमा don't know how much, extremely भन्ने खालको होइन। यसरी तपाईँहरू इङ्ग्लिस अझै जान्नुहुन्छ, त्यही भएर इङ्ग्लिस पनि राखिदिएको। अब यहाँ चाहिँ सिल्चेरो मोरुदागा आनिरा भनेर पनि राखिदियो। ए उसले कति माया गर्छ गर्छ थाहै छैन भन्नुको मतलब साँच्चै नै थाहा नभएको चाहिँ होइन, त्यो साँच्चै नै थाहा नहुनु चाहिँ होइन है, तर यो भन्न खोजेको, यो चाहिँ बढाएर भन्न खोजेको, सिल्चेरो वास्तवमा थाहा नभएको चाहिँ होइन भनेर पनि भनेको यहाँनिर। अब यहाँ हेर्नुहोस्, गाले भन्यो, उदाहरणबाट अझै स्पष्ट हुन्छ। हाङ्गुरी 과학적인 글자예요 भन्यो। एउटा गाले के भन्यो भने कोरियन भाषा अथवा कोरियन अक्षर छ नि हाङ्गुल, कोरियन अक्षर चाहिँ कोरियन लेटर चाहिँ 과학적인 글자예요 भन्यो। यो चाहिँ वैज्ञानिक रूपको चाहिँ अक्षर हो भनेर भन्यो। नाले गफ दिइहाल्यो ने 얼마나 과학적으로 만들어졌는지 몰라요 भन्यो होइन। कति वैज्ञानिक रूप हो, कति चाहिँ वैज्ञानिक रूपद्वारा बनाइएको हो भन्ने त थाहै छैन, कति हो कति यति छ कि भन्न खोजेको यो चाहिँ होइन। भन्नुको मतलब चाहिँ अत्यन्तै चाहिँ यो चाहिँ वैज्ञानिक रूपद्वारा प्रमाणित गरिएको अथवा वैज्ञानिक ढङ्गले बनाइएको हो भन्न खोजेको होइन। अर्को यसको नियम जाउँ, यसको स्वरूप चाहिँ कस्तो हुन्छ भने जस्तै 현재 동사, यो पनि त्यही हो, के अरे थोङ्सामा चाहिँ नुन्जी मोरुदा, आतत नुन्जी पनि हुन्छ अथवा उन्जी पनि प्रयोग गर्छ ख्वागमा। अनि थोङ्सामा उल्ची मोरुदा, उल्ची भनेको यो फ्युचरमा भयो, यो फ्युचर, अनि त्यस पछाडि गएर यो भनेको पास्ट भयो र यो भनेको प्रेजेन्ट भयो होइन। अनि त्यस पछाडि ह्याङयोङसामा के भयो भन्दाखेरि उन्जी मोरुदा लाग्छ। खादाको हेरौँ, खानुन्जी मोरुदा होइन, कति जान्थ्यो जान्थ्यो थाहै छैन भने। मक्ता मगन्नुन्जी मोरुदा, कति खान्थ्यो खान्थ्यो थाहै छैन। थप्ता थौन्जी मोरुदा, कति गर्मी थियो थियो थाहै छैन। हेङबो खादा हेङबो खान्जी मोरुदा, ए हिराको औँठी दिएको कति रमायो रमायो, कति खुसी भयो भयो थाहै छैन भन्न खोजेको, यति धेरै खुसी भएको भनेर भन्न खोजेको। अब त्यस पछाडि अलमाना खिपुन्जी मोल्लायो भन्यो, कति खुसी छु भन्ने थाहा छैन भन्नु खोजेको। अलमाना खिपुन्जी मोल्लायो, अलमाना फोगो सिफुन्जी मोल्लायो, कति सम्झेको छु भन्ने थाहा छैन, धेरै मिस गरेको छु भन्न खोजेको। अलमाना छुन्जी मोल्लायो, कति चिसो छ भन्ने थाहा छैन। 그 사람이 얼마나 노력했는지 몰라요, उनले कति मेहनत गरेको छ भन्ने थाहा छैन। 얼마나 힘들었는지 몰라요 भने कति गाह्रो भयो भन्ने थाहा छैन। 얼마나 긴장했는지 몰라요, कति नर्भस थिए भन्ने थाहा छैन। यसरी बनाउन सकियो। अब 4 नम्बरको नियम हेरौँ यसको। 반드시 정도로 나타내는 부사, मात्र स्तर जनाउने क्रिया विशेषणसँग आउनै पर्छ हैन। 반드시 अनिवार्य रूपमा 정도 मात्रा 나타내는 देखाउने जनाउने 부사 विशेषण चाहिँ के गर्नुपर्छ, आउनै पर्छ। जस्तै 열심히 मेहनतपूर्वक, 많이 धेरै, 잘 राम्ररी, 못 होइन, डिग्री एडभर्ब भए कति धेरै कति राम्रोसँग भन्ने अर्थ आउनुपर्छ। जस्तै एमा हेरौँ, रामुन 얼마나 일하는지 몰라요, रामले कति काम गर्छ थाहा छैन, यसरी भन्न मिल्दैन। तर रामुन 얼마나 열심히 일하는지 몰라요, राम चाहिँ कति मेहनत साथ काम गर्छ भन्ने थाहा छैन। माथि रामुन 얼마나 일하는지 몰라요 भनेको चाहिँ राम काम चाहिँ कति घन्टा काम गर्छ थाहा छैन, समयको अर्थ होइन। राम चाहिँ कति घन्टा काम गर्छ थाहा छैन भन्नुको मतलब चाहिँ समयको अर्थ आउँछ नि त यहाँ त। तर तल चाहिँ रामुन 얼마나 열심히 일하는지 몰라요 भने राम कति मेहनत साथ गरेर काम गर्छ थाहा छैन, कतिको मेहनत, अब मेहनत त्यो नाप्ने क्षमता हुन्छ त हुँदैन। तर माथि समय त 8 घन्टा गर्छ, 4 घन्टा गर्छ, त्यो त नाप्ने हुन्छ। तर कति मेहनतले गर्छ त्यो मेहनत त नाप्ने कुरै हुँदैन नि त। त्यसैले यस्तो कुराहरू चाहिँ आउनै पर्छ होइन। यल्सिमी, चाल, मानी भनेर कति धेरै त भन्ने थाहा हुँदैन नि त। राम काम गर्छ थाहा छैन, यल्सिमीले स्तर देखायो नि त त्यहाँनिर कति हो कति भन्ने कुरा होइन। आइगा अल्मना मङ्नुन्छि मोल्लायो, गलत हो नि त, अस्पष्ट हो। बच्चाले कति खान्छ त होइन, बच्चाले कति समय खाने हो कि मात्रा खाने हो कि खान्छ थाहा छैन, त्यो अर्थ स्पष्ट हो नि त। तर आइगा अल्मना मानी मङ्नुन्जी मोल्लायो, बच्चाले कति धेरै खान्छ थाहा छैन भन्ने मानीले के गर्यो, मात्रा स्पष्ट बनायो नि त यसरी। त्यस पछाडि 5 नम्बरको नियममा जाउँ। भूतकालमा पास्ट सिचुएसनमा चाहिँ के हुन्छ भन्दाखेरि यसको बारेमा कुरा गर्दाखेरि चाहिँ आत अत नुन्जी मोल्लाएको प्रयोग गर्नुपर्छ। यहाँ मोल्लासयो प्रयोग गर्नु हुँदैन। मान्छेहरू के हो, अघिको जस्तै त्यो डबल डबल युज गर्न खोज्छ, त्यतिखेर के भयो, बिग्रियो। किनभने यो संरचना अनुभव भावनासँग जोडिएको अभिव्यक्ति हो नि त, अघि पनि मैले भनेको थिएँ। जस्तै अजेनुन फारामी मानी फुरस अल्मना छुनुन्जी मोल्लासयो भन्यो, गलत भयो। किन? हिजो चाहिँ फारामी कति हावा चाहिँ कति धेरै चल्यो भनेर अनि कति चाहिँ जाडो भयो भनेर थाहा भएन भनेर यसरी यहाँ पनि छुनुन्जी पास्ट युज गर्यो, यहाँ पनि मोल्लासयो युज गर्यो, दुवै ठाउँ चाहिँ के भयो भन्दाखेरि पास्ट पास्ट युज गर्यो होइन। यहाँ के गर्नु भएन भन्दाखेरि मोल्लासयोमा हामीले लगेर पास्ट राख्नु भएन। के कसरी मिलाउनु पर्यो भन्दाखेरि अजेनुन फारामी मानी फुरस अल्मना छुन्जी मोल्लायो भनेर यी यसरी छुवानुन्जी भनेर यसरी गर्नु पर्यो होइन। यता यता चाहिँ गर्नु भएन। यो चाहिँ के भयो, ठिक भयो। हिजो धेरै हावा चल्यो, कति चिसो थियो भनेर भन्नै सक्दिनँ अथवा थाहै भएन, मोल्लायो यसरी ठिक हुन्छ, यो तरिकाले गर्नु पर्यो। यो त भयो। यो पनि तपाईँहरूलाई त्यो गलत सेन्टेन्स चाहिँ छुट्याउ भनेर भनेको बेला यो कुरा ध्यान दिनु होला। यहाँ पनि पास्ट छ, यहाँ पनि पास्ट छ, त्यसैले यो चाहिँ गलत भयो, एन्सर यो मिल्यो भनेर छान्ने ठाउँमा यसरी दिन सक्छ। लेभल 5 र लेभल 4 अनि त्यस पछाडि साजन फ्याङ्कामा। अब यो फुलग्युजिक थुङ्सामा हेरौँ। जस्तै दमा के भयो भन्दाखेरि अगाडिको जस्तै नुन लाग्ने बित्तिकै के भयो भन्दाखेरि चेन्जै भएन, थुन्नुन्जी, खन्नुन्जी, मुन्नुन्जी र यिनीहरू तलको त चेन्जै नहुने भयो। तर रको चाहिँ के हुने भयो भन्दाखेरि नआउनु बित्तिकै के हुने भयो, चेन्ज हुने भयो। अब यो चाहिँ कतिखेर चेन्ज हुन्छ भन्ने कुरा चाहिँ म यो भिडियोको यो सम्पूर्ण पाठको लास्टमा यो कुन कुन तरिकाले चेन्ज हुन्छ भन्ने कुरा चाहिँ सिकाउँछु। तर अहिले चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि साल्दाको सानुन्जी, आल्दाको आनुन्जी, फाल्दाको फानुन्जी यसरी र फुलग्युजिक थुङ्सामा चेन्ज भएर र हराएर जान्छ। रुको के छ जस्ताको त्यस्तै, मोरुदाको के हुने भयो, यो मोरुन्जी, पारुन्जी, थारुन्जी यसरी हुने भयो होइन। र ब फुलग्युजिक थोङ्साको ब हटेर गएर उमा के हुन्छ, चेन्ज हुन्छ। यो नुन चाहिँ ठुलो उमा चेन्ज हुन्छ भनेर यसरी चेन्ज हुनु पर्यो होइन। यसरी थउन्जी, छुन्जी र थुन्जी भनेर यिनीहरू भनेको कहिले चेन्जै नहुने, यो अगाडिदेखि भन्दै आएको। सफुलग्युजिक थोङ्सामा स हराएर गएर चाहिँ यस्तो खालको हुन्छ होइन, छिउन्जी मोरुदा, नाउन्जी मोरुदा र फुत्ताको फुन्जी मोरुदा, फत्ता उत्ता यिनीहरू चेन्ज हुँदैन। उ फुलगेजिक थोङ्सामा जस्ताको त्यस्तै दा हटाएपछि नुन्जी लगाइदिने, सुन्जी मोरुदा, खुन्जी मोरुदा, पारुन्जी मोलुदा। त्यस पछाडि हमा चाहिँ के हुन्छ, ह हटेर गएर यस्तो हुन्छ होइन, पालगान्जी मोरुदा, हायाताको हायान्जी मोरुदा, तल नझुन्डेर आउँछ ह हटेर गएर। र छोत्ता र सिल्थाको चेन्ज हुँदैन। यो चेन्ज नहुने पनि थुप्रै छ, यसको चाहिँ लगभग लगभग 10-12वटा जति छ, त्यो कण्ठ गरे हुन्छ। अब अन्तिममा के जान्नु पर्यो भन्दाखेरि अल्मना कति हो, थोङ्सा हिङसा नुन्जी मुरुदा भन्ने कति छ भन्ने थाहै छैन भनेर यसरी तपाईँहरूले बुझ्नु पर्यो। एकदम खाङहान खामजोङ होइन, जोड दिएको एकदमै चाहिँ बढी भएको चाहिँ भावना चाहिँ जोड दिएर ज्यादै हुनु, अत्याधिक भन्ने अर्थमा समावेश गराउनु पर्यो। अब आजको भिडियोको अन्तिम 10 नम्बरको यो चाहिँ थोङ्सा ह्यङसा दुन्जी भनेर भन्छ। यो चाहिँ एकदमै सजिलो, दुन्जी मात्रै आयो यहाँ चाहिँ होइन। यसको मतलब चाहिँ के हुने भयो भन्दाखेरि जे भए पनि ठिक छ भन्ने हो, जस्तै जुनसुकै भए पनि हुन्छ भनेर। अत्तन गसुल सन्थेखेदो ख्वानगे अप्समुल मारहाल्ते सायोङ हान्दा भने होइन, जुनसुकै विकल्प रोजे पनि फरक पर्दैन भन्ने अर्थ दिन्छ भन्न खोजेको।
गरे पनि हुन्छ, जे भए पनि ठिक छ, त्यो भए पनि ठिक छ, यो भए पनि ठिक छ, मतलब छैन भन्न खोजेको। जस्तै उदाहरणबाट अझै बुझौँ। उयनले के भन्यो भने उरी छेजुदोए अन्जे खालकायो भन्यो, हामी छेजुदोमा कहिले जाने हो भनेर भन्यो। फाङमिन्सुले के भन्यो, छनुन फ्यङ्गिरे खादुन्जी छुमारे खादुन्जी थाहा छोआयो भन्यो हैन। मलाई चाहिँ फ्यङ्गिरे यो काम गर्ने दिनमा सोमबारदेखि शुक्रबारको दिनभित्र गए पनि ठिक छ अथवा शनिबार आइतबार गए पनि ठिक छ, सबै ठिक छ भनेर भनिरहेछ। अब यसको स्वरूप चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिधै फाचिम होस् नहोस् दुन्जी लगाइदिने, खादाको खादुन्जी, मक्ताको मक्तुन्जी, छादाको छादुन्जी भनेपछि यसमा फुल्क्युचिकहरू पनि यहाँ त्यति यसले अप्ठ्यारो नपार्ने भयो। अब त्यस पछाडि यसको नियम नम्बर 3 मा जाउँ। नियम नम्बर 3 मा के छ भने यसको एकछिन यसको ह्यङथे नै छ, अझ बिरसी यो के अरे ह्यङयोङसा र म्यङसाको पनि हेरिहालौँ होइन। मैले अघि भने जे भए पनि दुन्जी प्रयोग गरे भयो, दा हटाएपछि दुन्जी प्रयोग भयो होइन। भबमा अथवा एडजेक्टिभमा अथवा थोङसा अथवा ह्यङयोङसामा के मात्रै बुझ्नु पर्यो, म्यङसामा अलिकति फरक हुन्छ होइन। राम भए पनि श्याम भए पनि ठिक छ भन्नु पर्यो भने चाहिँ यदि फाच्छिम छ भने चाहिँ होइन, फाच्छिम छ केमा नाउनमा फाच्छिम छ भने चाहिँ हामीले यी दुन्जी लाउनु पर्छ, फाच्छिम छैन भने चाहिँ दुन्जी मात्रै लाए पुग्यो। यति बुझे भयो नाउनकोमा चाहिँ। जस्तै हाक्सेङको तल फाच्छिम छ नि, हाक्सेङी दुन्जी, खफी छ, खफीको तल के छैन, फाच्छिम छैन, त्यसैले खफी दुन्जी। यति मात्रै अलिकति फरक छ, यति बुझ्नु भने हुन्छ। अब यो प्रयोग हुने संरचना चाहिँ कस्तो हुन्छ भने दुईटा चिज अथवा दुईभन्दा धेरै हुनै पर्यो, ए दुन्जी बी दुन्जी होइन, स्याउ भए पनि के अरे सुन्तला भए पनि जुनसुकै ठिक छ भने ए होस् या बी होस्। अन्जे दुन्जी, मसी दुन्जी, अदि दुन्जी, अन्जे दुन्जी जति बेला भए पनि होइन, जुनसुकै बेला भए पनि, मसी दुन्जी जे पनि होइन, अथवा अदि दुन्जी जहाँ पनि यसरी गरेर प्रयोग हुन्छ। अब 4 नम्बरको नियम हेरौँ, यसको उदाहरणहरू हेरौँ। जस्तै खादुन्जी मालदुन्जी माउमदेरो हास्य हो भने जानुस् या नजानुस् तपाईँको इच्छा भनेर खादुन्जी मालदुन्जी माउमदेरो हास्य। अर्को हेरौँ, खफीदुन्जी छादुन्जी आमुगना छुस्यो भने कफी होस् या चिया होस् जे भए पनि दिनुहोस्, ठिकै छ भन्न खोजेको। फिसादुन्जी सादुन्जी साङ्वान अप्सयो भने महँगो होस् या सस्तो होस् फरक पर्दैन, तर किन्नु चाहिँ पर्यो भनेर हामी जब प्रयोग गर्छौँ नि त्यतिखेर चाहिँ दुन्जीको प्रयोग गर्छौँ। हन्जे दुन्जी यल्ला खासियो, जुनसुकै बेला पनि सम्पर्क गर्नुहोस् तर फोन चाहिँ गर्नुहोस् है होइन। यसरी मसी दुन्जी मुरफोसियो, जे पनि सोध्नुहोस् भनेर। त्यस पछाडि नियम 5 मा जाउँ। अब हामीले यसो भनिराख्दाखेरि दुन्जी र गनामा अलिकति फरक हेर्नुपर्छ। ना भनेर प्रयोग गर्छौँ नि हामीले, ना भनेको पनि वा हो। अब यो दुन्जी र वामा के फरक छ भन्दाखेरि नि खफी दुन्जी छादुन्जी खैन्छान आयो भने जे भए पनि ठिक छ, यहाँ चाहिँ जुनसुकै पनि ठिक छ भन्नु खोजेको, मेरो कुनै चोइस छैन, तिमी जे दिन्छौ देऊ भन्नु खोजेको। तर खफिना छारुल भासिल कह्यो भने कफी वा चिया पिउँछु भने ना आयो नि, ना भनेको के हो, वा हो नि त, गना भनेर युज गर्नु खोजेको वा। अब यो वामा चाहिँ के हुने भयो भन्दा कफी वा चिया मध्ये एउटा पिउँछु, साधारण चयन मन गरे चेन्ज गर्न पनि सक्छु यसरी होइन। ठिकै छ, कफी मात्रै भए पनि देऊ अथवा छा मात्रै भए पनि देऊ, यसरी दुईवटा मध्ये एउटा देऊ भन्नु खोजेको। तर यहाँ चाहिँ कफी भए पनि भयो, छा भए पनि भयो, जे जे ठिक लाग्छ देऊ भनेर यो चाहिँ उसको चोइसमा हो होइन। तर यहाँ चाहिँ के भन्नु पर्यो भन्दाखेरि कफी अथवा चिया होइन, कफी अथवा चिया दुईवटा मध्ये एउटा देऊ भन्नु खोजेको। माथि चाहिँ तिमीलाई जुन ठिक लाग्छ त्यही देऊ भन्दाखेरि चाहिँ दुन्जी प्रयोग गर्यो। तर यहाँ तल चाहिँ थुप्रै छ कि कफी देऊ कि चिया देऊ भनेर भन्छ होइन। त्यसो भए के दिउँ त भन्दा ल ठिकै छ कफी देऊ, होइन होइन चिया देऊ भन्न सक्छ। माथिको चाहिँ तिमीलाई दुन्जीमा चाहिँ तिमीलाई जुनसुकै ठिक लाग्छ देऊ, मतलब भएन, कफी दुन्जी छा दुन्जी खन्छाना भनेर भन्छ नि हो यसरी। अब धेरै यसरी प्रयोग गर्छ। सिङ्ग्यङ सुदुन्जी मालदुन्जी भन्छ, ध्यान देऊ वा नदेऊ, सिङ्ग्यङ सुदुन्जी मालदुन्जी भनेर। हादुन्जी मालदुन्जी ने माउमिया भन्छ, गरौँ वा नगरौँ तिम्रो इच्छा हो होइन, हादुन्जी माल्दुन्जी नै माउमिया भनेर यसरी गऱ्यो भने हुन्छ। त्यसो भए यसको हामीले बुझ्नुपर्ने के हो भन्दा दुन्जी हेङयोङसा र थोङसा एडजेक्टिभ भर्ब अथवा क्रिया र विशेषण दुईटैमा युज हुन्छ। सन्तेक गर्न छाई हुन्छ, स्वतन्त्र हुन्छ चोइस गर्न होइन। अनि आमुगना खैन्छाना जुनसुकै भए पनि के छ ठिक छ भनेर यसरी यहाँ तपाईहरुले बुझ्नु भने हुन्छ। र यति गर्दै आजको भिडियो यहीँसम्म। यो चाहिँ 1 देखि 5 सम्म पाठको भित्र रहेर बनाएको। अब 5 देखि 10 अनि 10 देखि 16 सम्मको चाँडै आउँदैछ। तपाईलाई भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला, कहीँ सुधार्नुपर्ने भयो भने कमेन्ट गर्नुहोला। र अघि पनि भने यसलाई एक एक गरेर हेर्न चाहनुहुन्छ भने किप डिबी फेसबुक पेजमा गएर मैले यो सबै भिडियोहरू लगाइदिएको छु, 3 देखि 4 सम्मकै तपाईहरुले मजा गरी हेर्न सक्नुहुन्छ। तपाईलाई कुन हेर्न मन लाग्छ छानी छानी हेर्न सक्नुहुन्छ। र यति भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।